हेलो, आवाज आइरहेछ है भाइ?
आइरहेछ त, आइरहेछ।
सो म स्क्रिन सेयर गर्छु। मेरो स्क्रिन देखिरहेछ?
देखिरहेछ दाइ।
देखिरहेछ है?
हजुर।
सो हेलो एभ्रिवान होइन, मेरो नाम गगन प्रधान। मेरो इन्ट्रोडक्सन दिनुपर्दा म 077 ब्याच होइन, हिमालय कलेज अफ इन्जिनियरिङबाट इलेक्ट्रोनिक्स ग्रेजुएट हो होइन। अनि अहिले चाहिँ म रिसेन्टली पास्ट वान इयरदेखि इन्जिनियर ब्लग्स इभी नेटवर्क प्राइभेट लिमिटेड भन्नेमा म as a robotics R&D lead भएर काम गरिराखेको छु होइन। अनि त्यो सँगै म certified AWS solution architect associate पनि हो होइन। म remotely as a AWS cloud instructor होइन, तपाईँहरूको त्यसको रूपमा पनि काम गरिराखेको हुन्छु। अनि सँगसँगै टाइम टु टाइम एआइएमएलमा पनि आफ्नो क्लासहरू सेसनहरू डेलिभर गरिराखेको हुन्छु होइन। अब मलाई हाम्रो नमित भाइले एप्रोच गर्नुभएको थियो। सो हामी चाहिँ अहिले चाहिँ आज चाहिँ डे वानमा चाहिँ सुपरभाइज लर्निङ र भोलि डे टूमा चाहिँ अनसुपरभाइज लर्निङ हेरिन्छ होइन। यसको लागि चाहिँ सबै हामी कोल्याबमा गरिदिन्छ, तपाईँहरू पनि म सँगसँगै गर्नुहुन्छ भन्ने आशा गर्दछु है। अनि यो गर्दै जाँदाखेरि म चाहिँ हाम्रो यो इयर चाहिँ एआई इन्जिनियरिङ अन्तर्गत एडब्लुएस कम्युनिटी बिल्डर पनि हो 2026 कोहर्टको होइन। सो आज चाहिँ हामी थोरै यो हेरौँ होइन यसको बारेमा। अब हेर्दै गर्दाखेरि यो सबैले होइन, अब बेसिक पाइथन र तपाईँहरूलाई बेसिक पाइथन र पान्डाजहरू नम्पाईहरू बेसिक चाहिँ आउँछ भन्ने, लाइक यहाँ चाहिँ धेरैले डाटा साइन्स कोर्सहरू गरिराख्नु भन्ने कुरा थाहा पाएको थिएँ मैले। सो सबैलाई त्यति बेसिक चाहिँ आउँछ होला होइन। रिक्वेसाइट नै त्यही हो, प्रि रिक्वेसाइट नै त्यही हो होइन। म तपाईँलाई यहाँ एउटा नोटबुक चाहिँ, एउटा मसँग ब्ल्याङ्क नोटबुक छ होइन, त्यो अपलोड गरेर म लिङ्क सेयर गरिदिन्छु। हामी त्यही नोटबुकमै काम गर्छौँ ल, त्यो नोटबुकमै काम गर्छौँ। अनि हामी चाहिँ आज काम गर्ने डाटा सेट चाहिँ हाम्रो नेप्सेको डाटा सेट हुन्छ है। अब लाइक अलिकति यो होइन हाउजिङहरू, ब्रेस्ट क्यान्सरहरू अब लर्निङको लागि त it's good नै होइन, तर हल्का बेसिक नै हुन थाल्छ जस्तो लाग्छ मलाई होइन। सो हामी चाहिँ आज चाहिँ गर्दाखेरि चाहिँ तपाईँको नेप्सेको डाटा सेटमा गर्छौँ होइन। सुरुमा अब त्यो नेप्सेको डाटा सेट पनि त नेप्सेको डाटा सेटमा काम गर्नको लागि नेप्सेको डाटा सेट कहाँबाट लिएर आउने त होइन। अब अहिलेलाई चाहिँ मैले यो डाटा सेट लिँदाखेरि चाहिँ होइन, मैले चाहिँ नेप्से अल्फामा गएर है, तपाईँहरूले पनि यो गर्दै गर्दा हुन्छ, बुझ्नुभयो नि। नेप्से अल्फामा गएर nepsealpha.com/nepse डाटामा जानुभयो भने त्यहाँबाट तपाईँले आफ्नो डाटाहरू लिन सक्नुहुन्छ है। अब मैले चाहिँ यहाँ चाहिँ होइन दुई तिनवटा डाटाहरूमा खेल्छु होइन। एउटा छ मैले चुज गरेको ब्याङ्किङ सेक्टरको नबिल छ होइन, अर्को छ के हुनु पर्यो, अर्को चाहिँ मैले एउटा इन्सुरेन्सतिरको हिमालय लाइफ इन्सुरेन्स भन्ने युज गरेको छु र अर्को चाहिँ नेपाल दूरसञ्चार लिमिटेड होइन, एनटिसीको लिएको छु है। अब यो गर्दाखेरि यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ तपाईँले सबै डाटा सेट, यहाँ चाहिँ नेप्सेको डाटा चाहिँ यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। अब यहाँ गएर सिम्बलमा गएर होइन तपाईँले एनएबी होइन आइएल हान्नुहोस् है, अनि नबिल गरेर होइन सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि टाइम रेन्ज है, मैले चाहिँ आजकै दिनको ठ्याक्कै एक वर्ष अगाडिको 1 इयर होइन, 2025को आजकै डेको एक वर्षको डाटा सेट होइन, त्यसरी लिएर गरेको छु। तपाईँले पनि एक वर्ष, 2 वर्ष, एक महिना, 2 महिना होइन, डाटा हामीसँग जति धेरै भयो त्यति नै राम्रो, राइट। सो तपाईँहरूले चाहिँ आफ्नो अनुसारले लाइक एक वर्षको टाइम रेन्ज राखेर त्यही एराउन्डको होइन डाटा लिनुहोस्। अनि प्राइस टाइप चाहिँ एडजस्टेड गर्नुहोस् है। प्राइस टाइप चाहिँ एडजस्टेड सिलेक्ट गरेर फिल्टर गर्नुहोस् होइन। फिल्टर गरिसकेपछि तपाईँले यहाँ हेर्नुहोस् त कति रो पाउनुहुन्छ। अब टोटल डाटा हामीसँग यो टाइममा 238 इन्ट्रिज रहेछ होइन। यो सबैलाई सिएसबीमा होइन, सिएसबीमा डाउनलोड गरेर राख्नुहोस्। अहिलेलाई चाहिँ एउटा नबिलकैमा गरौँ हामी, अनि सेभ गर्नुहोस् है। मेरो चाहिँ यहाँ एउटा मैले पहिले डाटा सेट तपाईँहरूको लागि यहाँ एउटा लिएर राखिसकेको छु मेरो डाटा सेट चाहिँ होइन। यो सेट गरेर राखौँ होइन। अनि भयो यो ब्ल्याङ्क ऊ छ होइन, यो चाहिँ म तपाईँलाई यहाँ लिङ्क हालिदिन्छु। यो हामी आज यसैमा के यही कोल्याब बुकमा गर्छौँ है हामी सबैजना। ए वान्स मोर सर भन्नुभयो, ल ठिक छ। डाटा सेट लिँदाखेरि हेर्नुहोस् त के गर्ने त, सुरुमा तपाईँले अब कुन चाहिँ कुन कुन अब कुनको डाटासँग खेल्ने होइन। म चाहिँ अब आज नबिल ब्याङ्किङको डाटा सेटसँग खेल्छु। सो नबिल भन्ने त्यसको सिम्बल हालिदिनुहोस् होइन, नबिल क्लिक गर्नुहोस्। अनि डेट कतिदेखि कति, मैले 1 इयरको रेन्ज राखेको छु हेर्नुहोस् त, 2025 जुन जुलाईदेखि 2026 जुलाईसम्मको डेट चुज गर्नुहोस्। अनि प्राइस एडजस्टेड भन्ने सिलेक्ट गर्नुहोस्, फिल्टर गर्नुहोस्। फिल्टर गरिसकेपछि यी डाटाहरू यसरी आउँछ। अनि यसलाई सिएसबी फर्मेटमा राख्नुहोस् है, सिएसबीमा, बुझ्नुभयो नि। सिएसबीमा क्लिक गरेपछि यसलाई डाउनलोड गरेर सेभ गरेर राख्नुहोस्। हामी यही डाटालाई अपलोड गर्छौँ है। ल यो डाटा अपलोड गर्यो होइन, अब बुझ्नुभयो नि है। अनि अब यो स्केलेटन चाहिँ म सेयर गरिदिन्छु, सबैले यसलाई कपी गर्नुहोस् ल। यो स्केलेटनलाई आफूले कपी गरेर होइन, अब यसैमा काम गर्छौँ आज हामी लोजिस्टिक लिनियर रिग्रेसनहरू होइन, सुपरभाइज लर्निङ अन्तर्गत। अनि पेस्ट चाहिँ म गरिदिन्छु यहाँ च्याटमा। ल अब हेर्नुहोस् त, यो मैले यहाँ एउटा लिङ्क हालिदिएको छु एउटा स्केलेटन कोल्याब नोटबुकको होइन। तपाईँहरूले यो ओपन गर्दै गर्दा हुन्छ होला आफूले। ल म एकछिन 1 मिनट टाइम दिएँ होइन, डाउनलोड गर्नुहोस्, यो नोटबुकलाई ओपन गर्नुहोस् है। ए यसलाई ओपन गर्नुहोस्, यसलाई यसैमा तपाईँहरूले एडिट गर्न पाउनुहुन्न होला होइन। यसलाई कपी गरेर चाहिँ यसको कपीमा चाहिँ तपाईँहरूले काम गर्नुहोस्। अब यसलाई के गर्नुहोस् त, फाइललाई होइन, अब मेरो त यो डाइरेक्ट छ होइन, तपाईँले कपी कोल्याब भन्ने save a copy in drive भन्ने छ होइन, यही save a copy in drive गरेर त्यो कपीलाई ओपन गर्दा नि भयो। तर तपाईँकोमा डाइरेक्ट यही एडिट गर्न मिलिरहेछ भने एडिट गरिदिनुहोस्। ल यो सबैले गर्नुभयो। अनि कनेक्ट चाहिँ गरिदिइराख्नुहोस् है। अब कतै सर्भरसँग त हाम्रो यो सबै प्रोसेसिङ गर्ने कनेक्ट त हुनु पर्यो होइन, कनेक्ट चाहिँ गरिराख्नुहोस् ल। सो यो कनेक्ट गरिराख्नु होला। कसैको केही इस्यु आयो भने चाहिँ म्यासेज गर्नुहोस् ल त्यहाँ इनबक्समा, या आफ्नो माइक अन गरेर हुन्छ कि भन्दा हुन्छ, केही गाह्रो पऱ्यो भने तपाईँहरूलाई। ल हामी चाहिँ थोरै हल्का थ्योरीमा पनि जाउँ होइन, थोरै हामी त्यसपछि सकेसम्म त हामी डाइरेक्ट नै उ नै गर्छौँ, ह्यान्ड्स अन नै गर्छौँ, तर थोरै थ्योरी पनि गर्दै गरौँ तपाईँले त्यो सेटअप गरुन्जेलसम्म होइन। अब हाम्रो यो 2 डेजकोमा त होइन, अब हामीले डे वानमा सुपरभाइज लर्निङ गरौँ, डे टूमा अनसुपरभाइज लर्निङ गरौँ होइन। अब हाम्रो भनेको यही यो प्रोसेस भनेको सेटअप गर्ने होइन। अब तपाईँहरूलाई बेसिक पान्डाजहरू, बेसिक पाइथनहरू आउँछ भन्ने नै मलाई लाग्छ होइन। अनि त्यसपछि भनेको हामीले आज भनेको लिनियर र लोजिस्टिक रिग्रेसनको होइन इम्प्लिमेन्टेसन गर्छौँ होइन। अब कसैले रिग्रेसनै भन्ने के हो भन्न सक्नुहुन्छ त कसैले? बेसिक आइडिया रिग्रेसनको। ल छैन भने नि हामी हेर्छौँ होइन। अब यो चाहिँ होइन तपाईँको के हो छ त मेनली बेसिकली अब हामीले के गर्छौँ हेर्नुहोस् त, सुरुमा मैले जहिले नि भन्छु एउटा नो your data है। तपाईँको सुरुमा जहिले पनि एज अ तपाईँले मेसिन लर्निङ गर्नुहोस्, डाटा सेट गर्नुहोस्, जे गर्नुहोस्, एट the and सबै कुरा डाटा हो होइन। तपाईँको डाटा क्लिन हुनु पर्यो, तपाईँको डाटा आफूलाई चाहिए अनुसार त्यसमा फिचर सेट हुनु पर्यो होइन, तपाईँले डाटा चाहिँ बुझ्नु पर्यो होइन। अब त्यो डाटा बुझ्नको लागि सुरुमा के गर्दा डाटा क्लिनिङ सबै अब आफ्नो पाइपलाइन सेटअप गर्न पर्ला होइन, या तपाईँहरूले कतैबाट त्यो डाटा सेटअप गरेकै पाउनु होला। अब त्यो गरेपछि एकचोटि के गर्ने त, हामीले के गर्नु पर्यो त, त्यो डाटाहरूलाई लोड गरेर हेर्नु पर्यो। भनेको के हो त हेर्नुहोस् त, रिड गर्नु पर्यो होइन, हेड इन्फो भनेको त्यो डाटाको सेप कति छ, डाइमेन्सन के छ भनेर हेर्ने होइन। अनि तपाईँको केही डाटाहरू त्यसमा मिसिङ छ भने त्यसलाई रिमुभ गर्ने, ड्रप गरिदिने होइन। अनि अलिकति र कुराहरू प्लट गरेर हेर्न सक्नुहुन्छ तपाईँले होइन। अब आज हाम्रो डाटामा होइन, मैले चाहिँ अस्ति हिजो लिएको थिएँ त्यो डाटाहरू होइन। अब मैले लिएको डाटामा चाहिँ के छ त हेर्नुहोस् त, 223 ट्रेडिङ डेको डाटाहरू छ है मसँग। के छ त, 223 ट्रेडिङ डेको डाटाहरू छ, बुझ्नु हो। त्यो 223 ट्रेडिङ डेको डाटामा कहिलेदेखि, जुलाईदेखि जुलाई 26। अब त्यसमा के के छ त कोल्युमहरू, फिचरहरू, ओपन त्यो दिनको अलिकति नेप्से सेयर मार्केट बुझ्नुहुन्छ भने त्यो दिन कतिमा ओपन भएको थियो होइन, अनि त्यो ओपन भएको त्यो दिनभरिमा हाई कति गयो होइन, त्यो सेयरको भ्यालु लो कति गयो, क्लोज कतिमा भयो, अनि हाई लो होइन, ओपनदेखि क्लोज हुँदाखेरि पर्सेन्टेज चेन्ज कति भयो, अनि भोल्युम दिनभरिमा कति हजार सेयरहरू, कति भोल्युममा सेयरहरू बिक्यो, किनबेच भयो, त्यो भोल्युमहरू हेर्ने होइन। अब त्योहरू हेर्न सक्नुहुन्छ। अनि के छ त, zero missing value in the raw file होइन। र फाइलमा हाम्रो के त, मैले डाटा क्लिनिङमा तपाईँले हेर्नु पर्यो होइन, त्यो डाटाहरूमा केही मिसिङ भ्यालु छ कि त्यसलाई ड्रप गरिदिने हो कि होइन, त्यस्तो कुराहरू गर्नु पर्यो। अनि आज हामीले भनेको यो डाटाहरू हेर्दाखेरि होइन, मुभिङ एभरेज 20 डेज र मुभिङ एभरेज 50 डेजको एभरेजहरू हेरेर होइन, एउटा बेस लाइन, तपाईँको बेस लाइन होइन सँग कम्पेयर गरेर अनि हाम्रो लिनियर मोडल र लोजिस्टिक मोडलले त्यो अनुसार डाटा दिन्छ कि नै। कसैले केही भन्दै हुनुहुन्छ? केही छ भने चाहिँ नवनीत त्यहाँ कसैले मेसेज गर्यो भने मलाई भन्नु ल। ल यो कुराहरूमा हेर्न सक्नुहुन्छ होइन। अब त्यसको लागि होइन सुरुमा हामी डाटा चाहिँ हल्का के गरौँ त, रिड गरेर के रहेछ त हाम्रो डाटाहरू होइन, आजको हल्का रन गरेर हेरौँ न त। अनि त्यसपछि हामी के गरौँला त, हल्का थ्योरीपट्टि जाउँला। सुरुमा नो your data भन्छु कि म होइन। नो your data गर्नको लागि सुरुमा सबैले स्केलेटन फाइल खोल्नुहोस् होइन। यो हाम्रो अब सुरुमा के गर्नु पर्यो त हेर्नुहोस् त, हामीले सुरुमा त इम्पोर्ट गर्नु पर्यो लाइब्रेरीहरू होइन। के के छ लाइब्रेरीहरू त इम्पोर्ट गर्न मैले ल है, मसँग यो म सानो देख्यो भने चाहिँ म जुम गरिदिन्छु ल, कन्ट्रोल प्लस देखिरहेछ होइन?
देखिरहेछ।
ल पान्डा सुरुमा चाहिँ हामी हाम्रो लाइब्रेरी इम्पोर्ट गरौँ है एकचोटि। सुरुमा डाटा के रहेछ त हेरौँ न, त्यसपछि हामी लिनियर र लोजिस्टिकपट्टि जाउँला होइन। मैले कुन कुन लाइब्रेरी इम्पोर्ट गर्छु त, पान्डास, नम्पाई, म्याटप्लट होइन। होइन म्याटप्लट इम्पोर्ट गरेँ। अनि त्यसपछि एसकेलर्नबाट मैले आज हामीले दुईवटा गर्ने होइन, लिनियर रिग्रेसनको सुपरभाइजको लागि होइन। के गर्छु त, लिनियर रिग्रेसन र लोजिस्टिक रिग्रेसनको म लाइभ इम्पोर्ट गर्छु होइन। त्यहाँबाट हेर्नुहोस् त मेट्रिक्सबाट, अब मेट्रिक्सहरू किन चाहियो त, हामीले ट्रेन गरेको मोडल होइन, ट्रेन गरेको मोडल कतिको एकुरेट छ केहीसँग त हामीले कम्पेयर गर्नु पर्यो नि त होइन। त्यसको लागि त्यो मेट्रिक्सहरू थाहा पाउनको लागि आर्ट स्कोर, मिन स्कोर, मिन स्क्वायर, एक्युरेसी स्कोरहरू, कन्फ्युजन म्याट्रिक्सहरू, क्लासिफिकेसन रिपोर्टहरू निकाल्छु होइन। अनि लास्टमा चाहिँ एउटा जबलिब भन्ने लाइब्रेरी, यसले चाहिँ हाम्रो ट्रेन गरेको मोडललाई एक्सपोर्ट गर्छ है, मोडल फाइल एक्सपोर्ट गर्छ। एउटा पिकल भन्ने छ, अर्को जबलिब भन्ने छ। आज चाहिँ हामीले त्यो जबलिब युज गरेर होइन त्यो मोडल फाइललाई एक्सपोर्ट पनि गरौँला। यहाँ जस्ट not यो कोल्याब फाइलमा बसियोस् कि कतै त्यसलाई हामीले एक्सपोर्ट गरेर पनि हेर्न मिलोस् होइन। अनि होइन यसलाई के गर्नुहोस्, त्यसपछि हामीले आज मोडल ट्रेन गर्ने होइन। मोडल ट्रेन गर्दाखेरि त त्यसको लागि वेटहरू त भ्यालुहरू त दिनु पर्यो होइन। त्यसको लागि चाहिँ अहिले एउटा ऱ्यान्डम सिड भ्यालु कति त 42 भनेर अहिले यसलाई दिइराख्नुहोस्, हामी यसको बारेमा पछि कुरा गर्छौँ। अब अनि सुन्नुहोस् है, अब डाटा अपलोड गर्नु पर्यो। अहिलेलाई चाहिँ तपाईँले कतै होइन डाटाहरूलाई के गर्न सक्नुभयो त, तपाईँले डाटालाई कतै होइन अपलोड गरेर त्यहाँको युआरएल पनि कल गर्न सक्नुहुन्छ। तर अहिलेको लागि मैले त्यो डाटालाई मेरो यहीँ पिसीमै अपलोड यही कोल्याबमै अपलोड गरिदिन्छु, यही कोल्याब इन्भाइरोमेन्टमा होइन। यो माथि चाहिँ कनेक्ट गर्नुहोस् है, कनेक्ट गर्नुहोस् भनेपछि कनेक्ट नगर्नु आएको है। कनेक्ट गरेपछि तपाईँले यो इन्भाइरोमेन्ट पाउनुहुन्छ होइन। यहाँ फाइल, यहाँ चाहिँ मेरो डाटा अपलोड गर्छु मैले। मेरो डाटा अपलोड गर्दाखेरि अब मैले मेरो कुन त भर्खर डाउनलोड गरेको सिएसभी एडजस्टेड डाटा कुन छ त सिएसभी। मैले चाहिँ मेरो हेर्नुहोस् त नबिलको डाटा अपलोड गर्छु है। अब यो फाइल यहाँ क्लिक गर्नु हो भने होइन यहाँ लोड हुन्छ है। अनि अब यो फाइल नेमको नेम पनि कतै कपी गरिराख्दा हुन्छ है तपाईँले यसको फाइल नेम। अब हामीले यसलाई कल गर्ने, यो अपलोड गर्ने होइन। अब के गर्छु त म हेर्नुहोस् त डिएफ भनेको अब हेर्नुहोस् है मैले के गर्दा डिएफ गर्दाखेरि के गरेँ त, डिएफ भनेको के डाटा फ्रेम हो नि त होइन। डाटा फ्रेम लोड गर्छु मैले। अब डाटा फ्रेम भनेको त्यो डाटालाई अब लोड गर्दाखेरि डाटा फ्रेममा लगेर सेभ गरेर डाटा लोड गर्नु पर्यो होइन। म के गर्छु त पिडी होइन पान्डास डट रिड गर्नु पर्यो त्यो सिएसबीलाई होइन, रिड सिएसबी। अनि अब त्यो फाइल नेम के हो त तपाईँको त्यो फाइल नेम होइन कपी गर्दा हुन्छ डाइरेक्ट तपाईँहरूले सिएसबी। म चाहिँ मेरो फाइल नेम चाहिँ यहाँ रोक्नुहोस् है, फाइल नेम रिनेम फाइल गरेर सजिलो हाले पनि हुन्छ, यसैलाई कपी गरे पनि हुन्छ। मैले चाहिँ फाइल नेम कपी गरेँ, तपाईँले रिनेम गरेर सजिलो होइन nabil.csv केही राखिदिनुहोस् होइन डट सिएसबी। अब हेर्नुहोस् फाइल नेम मैले कपी यसको फाइल नेम दिएँ यहाँ। ल ठिक छ, यो भयो होइन। यसलाई चाहिँ क्लोज गरिदिनुहोस्। df panda dot read CSV के होइन के त अब यहाँ read dash CSV read dash JSON आफ्नो फर्मेट डाटा अनुसार तपाईँले रिड गर्न सक्नु होइन। अब यो रिड गरिसकेपछि है अब डाटालाई हामीले के गरिदियो त डाटा फ्रेममा त्यो सिएसबी डाटालाई डाटा फ्रेममा कन्भर्ट गरिदियो होइन। अब यो गरिसकेपछि के गर्ने त हामीले हेर्नु पर्यो त्यो डाटा भोल्युममा कति कोल्युम छ, के के नामको छ हेरौँ ल। df dot columns equal होइन C dot strip for C in df dot column। अब यसले के गर्छ त हेर्नुहोस् त, डिएफ कोल्युम्समा केलाई राखिदिन्छ त डिएफ कोल्युममा कोल्युमबाट होइन स्ट्रिप गरेर त्यो बुझ्नु नि के छ त कोल्युम रोमा त्यो राखिदिन्छ। अनि अब के हो भने हेर्नुहोस् त यसले त्यो डिएफ कोल्युम्सलाई प्रिन्ट गर्ने भयो। अनि डिएफ डट हेड अब हेर्नुहोस् ल प्रिन्ट गर, यो रन गरिदिनुहोस्। यो गरेपछि हेर्नुहोस् त के गर्यो त कोल्युमले प्रिन्ट डिएफ डट कोल्युमले के गर्यो त टु लिस्टले कोल्युममा के के थियो त हेडरमा यसको Symbol, date, open, high, low, close, percentage change, volume, turnover यो रहेछ। अनि डिएफ डट हेडले के हो त? सुरुको फर्स्ट 5 डाटालाई लोड गर्यो। हेर्नुहोस् त, सुरुको फर्स्ट 5 डाटालाई हेर्नुहोस् त, यो डाटा रहेछ। यसरी तपाईँहरूले इन्सपेक्ट गर्न सक्नुहुन्छ। अनि अब डिएफ डट इन्फो, त्यो डाटा सेटको इन्फो के त तपाईँले यहाँ हेर्नको लागि होइन, अहिलेलाई त यो डाइरेक्ट डिएफ डट इन्फो गरे रन गर्दाखेरि पनि भयो। हेर्नुहोस् त के के रहेछ त, डिएफ डट इन्फो गर्दाखेरि सिम्बल अब्जेक्ट रहेछ, डेट पनि अब्जेक्ट छ, open float 64, high float 64 होइन, percentage change object, volume object, turnover अब्जेक्टमा रहेछ होइन। अब यो अब्जेक्टमा भएको छ यो कुराहरू। अब यसलाई चाहिँ हाम्रो रिक्वायर्ड डाटा टाइप हो त यो हुँदै होइन है। अब यहाँ हामीले क्लिनिङ गर्छौँ, डाटा क्लिनिङ गर्छौँ। डाटा क्लिनिङ गर्दाखेरि अब हेर्नुहोस् त यहाँ के के गर्नु पर्छ त, सुरुमा डाटालाई के अरे डेट छ नि, डेट अब्जेक्टमा छ, यसलाई डेट टाइममा कन्भर्ट गर्नु पर्यो। अनि के छ, डेट गर्दाखेरि होइन, यो टाइम सिरिज डाटा हो है, यसको बारेमा म पछि भन्छु, टाइम यताउति हुनु भएन होइन। डेट लाई डाटा टाइममा कन्भर्ट गर्ने, अनि गर्दाखेरि डेट भनेको के हुनु पर्यो त, ओल्डेस्ट फर्स्टमा आएर लेटेस्ट चाहिँ सबभन्दा लास्टमा जानु पर्यो। अहिले चाहिँ हाम्रो डाटा हेर्नुहोस् त सबभन्दा लेटेस्ट टु ओल्डेस्ट कहाँ, हामीले अब यसलाई कन्भर्ट गरेर ओल्डेस्ट टु लेटेस्टमा आउनु पर्यो। अनि भोल्युममा हेर्नुहोस् त यहाँ कमा छ, यो कमालाई रिमुभ गर्नु पर्यो होइन, अनि यसलाई फ्लोटमा लग्नु पर्यो। यो भोल्युम अहिले अब्जेक्टमा छ नि त इन्फो होइन। अनि त्यसपछि अरू के छ त, ओपन हाई लो पनि यिनीहरू फ्लोटमै छ, केही छैन यो चाहिँ होइन। अब हामीले के गर्नु, भोल्युमबाट कमा, पर्सेन्टेजबाट त्यो पर्सेन्टेज हटाएर यिनीहरूलाई पनि के त फ्लोटमा लग्नु पर्यो। अनि डेटलाई पनि डेट टाइममा लगेर अहिले चाहिँ लेटेस्ट डाटा टु ओल्डेस्ट डाटामा गएको होइन। अहिले हेर्नुहोस् त डिएफ डट हेड गर्न अनि लेटेस्ट डाटा आयो होइन। डिएफ डट टेल गर्नुहोस् त सबभन्दा लास्टको 5वटा आउँछ। डिएफ डट टेलले सबभन्दा लास्टको 5वटा आउँछ। यसलाई रन गर्नुहोस् त, हेर्नुहोस् त सबभन्दा लास्टको 5वटामा के छ त, सबभन्दा पुरानो डाटा हो। अब हामीले यसलाई के गर्नु पर्यो त, डाटाहरूलाई सुरुमा नयाँ डाटा, अब डाटा क्लिनिङ गरिराखौँ हामीले। यो डाटा क्लिनिङमा हामीले के के गर्नु पर्यो त, यो डाटाहरूलाई सुरुमा डेटलाई कन्भर्ट गर्ने होइन, त्यो डेटलाई अनि हामीले सर्टिङ गर्नु पर्यो, ओल्डेस्ट टु लेटेस्टमा जानु पर्यो। अहिले लेटेस्ट टु ओल्डेस्ट छ होइन। अनि त्यो भोल्युमबाट के गर्ने त, तपाईँको स्ट्रिङ कमाहरू रिप्लेस गर्ने होइन, त्यसलाई रिमुभ गर्ने अनि त्यसलाई फ्लोटमा चेन्ज गर्ने है। अनि ल यो गरिसकेपछि ल हामी यो गरौँ। ल सुरुमा डिएफ होइन जाउँ, हाम्रो के छ त, डेट क्यापिटल छ होइन, डेट छ नि, डेट यहाँ हेर्नुहोस् त, यहाँ सिम्बल डेट छ नि। अब डेटलाई कन्भर्ट गर्नु पर्यो। डेटलाई कन्भर्ट गर्दाखेरि अब यसलाई के गर्नु त, सुरुमा हेर्नुहोस् यहाँ चाहिँ मेरो अब सजेसन इनलाइन सजेसन आइहाल्यो, पिडी टु डेट टाइम होइन, पिडी टु डेट टाइम गरेर डिएफ डेट, डेटलाई चाहिँ डेट टाइममा कन्भर्ट गरेँ। अनि डेट टाइममा कन्भर्ट गरेपछि यसलाई के गर्ने त, डिएफ डट सर्ट भ्यालु गर्नु होइन, भ्यालु के त, डेटलाई चाहिँ अब सर्ट गर्नु पर्यो। अनि यो हेर्नुहोस् त रिसेट इन्डेक्स छ नि, अब यो सर्ट हुँदाखेरि आफै oldest to newest, oldest to newest आउँछ है। ल यो टाइप गर्नुहोस्। अब डेट चाहिँ के भयो त, डेट टाइममा कन्भर्ट भयो, अब्जेक्ट थियो होइन, अब्जेक्टबाट अब यसको आफ्नो चाहिने डाटा टाइपमा कन्भर्ट हुन्छ। अनि त्यसपछि के भयो त, अब भोल्युमतर्फ जानु पर्यो। भोल्युममा कमाहरू थियो, कमाहरू गरेर त्यसलाई हटाएर होइन त्यसलाई फेरि जोड्नु पर्यो। यहाँ हेर्नुहोस् त यो 103, 313 छ नि, यसलाई कमा हटाउनु पर्यो, यो दुइटालाई जोडेर फ्लोट बनाउनु पर्यो। यसको लागि के छ हेर्नुहोस् त, यहाँ इनलाइन सजेसन मेरोमा आइरहेछ। डिएफ भोल्युमलाई गर्नको लागि के गर्नु पर्यो त, भोल्युममा होइन स्ट्रिङ रिप्लेस गरेर कमालाई केले गरेछ त, यहाँ इम्टी केही पनि छैन होइन, अनि यसको टाइपलाई फ्लोट भनेर राख्दैछ, बुझ्नु नि। अब यो भनेर राखिदियो। अनि तपाईँले त्यसपछि के गर्न सक्नुहुन्छ त, यहाँ इनलाइन सजेसन मेरो आइरह, ओपेनलाई पनि के त फ्लोट, हाईलाई पनि फ्लोट, लोलाई पनि फ्लोट, क्लोजलाई पनि फ्लोट, यसरी गर्न पनि सक्नुहुन्छ। या यो चारवटालाई फर लुप लगाएर होइन, यसरी फर लुप लगाएर यो चारवटालाई होइन, अहिले कम फर लुप लगाएर होइन, फर यसरी हेर्नुहोस् त, फर लुप लगाएर पनि यो गर्न सक्नुहुन्छ या इन्डिभिजुअल पनि गर्न सक्नुहुन्छ। तर सबभन्दा पाइथनिक वे के हो त? हाम्रो फर लुप लगाउने नै हो, किन भन्दाखेरि रिपिटेड टास्क हामी कमै गर्न खोज्छौँ पाइथनिक वेमा होइन। ल अब हेर्नुहोस् त, डेट के गर्यो त? डेट टाइममा कन्भर्ट गर्यो। अनि भोल्युमलाई के गरिदियो त? कमा हटाएर यसलाई फ्लोटमा चेन्ज गरिदियो। अनि फेरि के गर्यो त? ओपन हाई लो क्लोजलाई पनि फ्लोटमै होइन कन्भर्ट गर्दैछौँ एज अ डाटा टाइप। ल यो गरेपछि होइन म df.info नै हेर्छु फेरि, अनि यसलाई हामीले रन गरेर हेरौँ। ल अब डाटा टाइप अहिले चाहिँ पुरानो यो थियो अब्जेक्ट अब्जेक्ट होइन, फ्लोट 64 अब्जेक्ट अब्जेक्ट थियो। अब मेन भनेको डेट टाइम र भोल्युममा हामीले कन्भर्ट गरेको छौँ नि त होइन। हेरौँ ल, रन गरेँ म यो, हेर्नुहोस् त डेट टाइम केमा कन्भर्ट भयो त? अब्जेक्टबाट डेट टाइममै कन्भर्ट भयो। अनि भोल्युम पनि अब्जेक्टबाट केमा कन्भर्ट भयो त? फ्लोटमा, फ्लोट 64मा कन्भर्ट भयो। हामीले यहाँ के गरिदियो त? डेटा क्लिनिङ गरिदियो है। अनि सबै डाटा नन नल छ भनेको कुनै डाटा इम्टी छैन, कुनै कुनै डाटा सेट इम्टी हुनसक्छ तर हाम्रोमा छैन अहिले। ल यो गरिदियो, यहाँसम्म सबैले गर्नुभयो? यहाँसम्ममा केही क्वेसन? ल
अनि नि दाइ,
हजुर,
जुन यो अब्जेक्ट डाटा टाइप भन्नुभयो नि, यो भनेको चाहिँ कस्तो खालको हो?
अब यस्तो है, सुन्नुहोस् है, अब डाटा टाइप भनेको जुन यो टेक्स्टहरू लाइक छ नि त्यसलाई अब्जेक्टमा लिन्छ कि यसले। लाइक अब तपाईँले हेर्नुहोस् है, नर्मल डाटा टाइप त अब तपाईँले पढ्दाखेरि आइएनटी यस्तो यस्तो पढ्नु भएको छ होइन, आइएनटी स्ट्रिङ क्यारेक्टर भनेर। अब अब्जेक्ट भनेको चाहिँ यसले चाहिँ यिनी नर्मल टेक्स्टहरूलाई चाहिँ अब्जेक्टमा लिन्छ कि, बुझ्नु? जस्तो यो नबिल भयो, यो सिम्बल हो नि त होइन, नबिल भयो, यो ऊ थियो, यिनीहरूलाई यो ड्यास ड्यास आउने बित्तिकै केमा लिइरहेको थियो त? अब्जेक्ट भनेको एज अ क्यारेक्टरमा लिइरहेको थियो, स्ट्रिङमा लिइरहेको थियो होइन। अनि अब हामीले त्यसलाई के गर्यो त? हाम्रो निड अनुसार होइन, जस्तो सिम्बल अब्जेक्ट छ अझै पनि, पर्सेन्टेज चेन्ज पनि अहिले हेर्नुहोस् त अब्जेक्टमै छ, यसलाई न्युमेरिकलमा लिइरहेको छैन अझैसम्म पनि, त्यसलाई तपाईँले लाइक नर्मल त्यही स्ट्रिङमै लिइरहेको बुझ्नु। अब त्यसलाई हाम्रो निड अनुसार डेटलाई डेट टाइममा अनि फ्लोट भोल्युमलाई पनि फ्लोट अघिको अब्जेक्ट भएकोलाई कमा हटाएर रिमुभ गरेर 64 भनेको न्युमेरिकलमा लग्यौँ। ल त्यो अब्जेक्ट भनेको चाहिँ अहिले स्ट्रिङ त्यो स्पेसहरू कमाहरू त्यस्तो मिक्स भएको बुझ्नु न।
हामीले भोल्युमलाई त हामीले इन्टमा लाँदा हुन्थ्यो होला होइन यो केसमा?
हजुर
भोल्युमलाई इन्टमै राख्दा हुन्थ्यो होला होइन यो केसमा?
नाइ नाइ नाइ, फ्लोट 64 युज गर्छौँ कि यो त तपाईँको डाटा टाइप त तपाईँको नर्मल प्रोग्रामिङ ल्याङ्ग्वेज होइन नि, पान्डासको हो नि त। पान्डासकोमा राख्दाखेरि चाहिँ हामी फ्लोटमै राख्नु पर्यो, फ्लोट 64मा। किन भन्दाखेरि भोल्युम त अब अहिले पो तपाईँको पोइन्टहरू त्यस्तो डेसिमल भ्यालु छैन, डेसिमल भ्यालु आयो भने पनि सिधै फ्लोटमा राखेपछि आनन्द भयो।
हुन्छ दाइ, हुन्छ, कन्टिन्यू गरौँ।
ल ठिक छ, यहाँसम्म सबैले गर्नु आयो होला है। अब ल यो हेर्नुहोस् है, किन मैले होइन डेट र भोल्युमै चेन्ज गर्न थालेँ त होइन, अब पर्सेन्टेज चेन्ज टर्नओभरहरू अब्जेक्टमा किन राखेँ? किन भन्दाखेरि अब नो your data भने म आज काम गर्ने नै सुरुमा त एक त मेरो data time series data, time series भनेको मेरो हरेक लाइक त्यो टाइम लिनियर हुन पर्यो होइन, बिचमा हरेक आजको भोलि, आजकोले भोलिलाई, भोलिकोले पर्सिलाई एफेक्ट गर्छ नि, टाइम सिरिजमा छ नि त यो होइन। टाइमले मलाई त्यही भएर हरेक दिनको टाइमले मलाई एफेक्ट गर्छ सुरुमा, त्यही भएर त्यो डेटलाई टाइम हेर्नु पर्यो मैले, अनि त्यसलाई चेन्ज गरेँ डेट टाइममा राखेँ। अनि डेट टाइममा राखेर पुरानोबाट नयाँतर्फ डाटा हो नि त, हिजोको डाटाबाट आजतर्फ आउने हाम्रो सेयर हेर्दा मैले पास्ट डाटा हेरेर फ्युचर डाटा प्रिडिक्ट गर्ने हो नि त। हाम्रो डाटा सेटमा अर्डर कुन थियो त? फ्युचर टु पास्ट थियो, आजको डेटबाट पुरानो डेटमा थियो। अहिले चाहिँ मैले पुरानोबाट नयाँतर्फ आएँ होइन, अनि त्यो डेट चेन्ज गरेँ, अनि भोल्युम पनि फ्लोटमा राखेँ, अनि हामीले ओपन हाई लो क्लोज यिनी सबै यो चार पाँचवटा फिचरको आधारमा हामीले यिनलाई फिचर भन्छु है म अहिले। यही पाँच छवटा पोइन्टको कुरामा म पछि लोजिस्टिक लिनियरमा हेर्छु होइन। ल अब यो गरियो। अब हेर्नुहोस् त एकचोटि, अब यो हामीले क्लिन त गरिदियो होइन, त्यही पनि अब एउटा स्यानिटी चेक होइन। स्यानिटी चेकमा के गर्यो भने त यदि होइन केही डाटाहरू अझै मिसिङ छ कि केही इररहरू छ कि भनेर एकचोटि डाटा क्लिन गरेपछि अझै एकचोटि म डाउट गर्छु कि आफूलाई, म डबल चेक गर्छु, बुझ्नु नि। स्यानिटी चेक हान्छु यहाँ। स्यानिटी चेकमा अब प्रिन्ट होइन, ल रोजहरू चेक गर्छु। रोजहरू प्रिन्ट गरेर रोजहरू कुनै खाली छ त होइन, केही मिसिङ भ्यालु छ त भनेर रोजमा चेक गर्नु पर्यो। ब्याक स्पेस यो भयो। अनि के हो त कमा, यसमा के को भ्यालु आउनु पर्यो, लेन होइन, ट्याब डिएफ, ल ठिक छ। एउटा यो भयो रोजको भयो, अर्को के के आयो त डेट रेन्जको, डेट रेन्ज, ल ठिक छ, ट्याब, ल ठिक छ। अनि अब अर्को के हेर्छु त डेट रेन्जको चेक गर्छु, डेटसँग मिनिमम यहाँ यो छुट्यो, date to df dot max dot date, ल ठिक छ। अनि print missing values df ISNA dot sum sum छ, ल ठिक छ। अब मैले हेर्नुहोस् त यहाँ के भयो त, केही मिसिङ भ्यालु छ कि डेट रेन्जमा होइन, रोजमा सब लेन्थहरू नापेर म यहाँ सुरुमा यसले के गर्यो त रोज कतिवटा छ त्यसको लेन्थ नाप्यो होइन, त्यसपछि यसले के गर्यो त केही मिसिङ छ कि भनेर यो चेक गर्यो। अनि त्यसपछि के गर्यो त होइन डेट रेन्जमा र अरू ठाउँमा कुनैमा मिसिङ भ्यालु छ कि भनेर सबैको चेक गर्यो। अब यसलाई रन गरिदिनुहोस्, स्यानिटी चेक गरेँ कि यहाँनिर डाटा क्लिन गरेछु भने अझ एकचोटि कन्फर्म गर्छु, यत्तिकै मेरो क्लिन छ भनेर बस्दिनँ, म क्लिन गरेर बस्छु होइन। मेरो डाटाहरू सबै क्लिन रहेछ, बुझ्नुभयो नि, मेरो डाटाहरू सबै क्लिन छ, त्यस्तो कुनै मिसिङ छैन, केही ऊ छैन, सबै क्लिन छ। अब त्यसपछि अब के गर्नु पर्यो त, अब यो र डाटालाई हामीले एकचोटि प्लट गरेर हेरौँ होइन, हाम्रो डाटा कस्तो छ त प्लट गरेर हेरौँ एकचोटि। जहिले पनि यो स्टेपहरू चाहिँ सबै डाटाहरूमा म चाहिँ गर्छु है, बुझ्नु, डाटा क्लिनिङदेखि लिएर डाटा भिजुअलाइजेसन चाहिँ म गर्छु है। अब हेर्नु पऱ्यो नि त हाम्रो डाटा कस्तो छ, ट्रेन्ड कस्तो छ, रेन्ज कस्तो छ होइन। ल अब म के गर्छु त म्याट प्लट युज गर्छु। म्याट प्लटको लागि जोडेर के गर्छु त सुरुमा कति बाई कतिको त्यो हाम्रो प्लट गरेको ऊ बनाउने होइन, फिगरमा के राख्ने त 10 बाई 4 को राख्छु म होइन। अनि त्यसपछि प्लट डट प्लट, अनि के के प्लट गर्छु त डेट प्लट गर्छु, ट्याब ठिक छ। यो डिएफ डट कलर गरेँ होइन यसको, अनि अहिलेलाई यो भयो। अनि लेभल पनि दिन, टाइटल र लेभल पनि दिन पऱ्यो, ल ठिक छ। टाइटल नवीन क्लोजिङ प्राइस, ल ठिक छ। अनि एक्स लेभलमा डेट यो राखेँ, वाइ लेभलमा यो राखेँ, एनपिआर राखेँ, ल ठिक छ। अनि प्लटलाई चाहिँ ल ठिक छ, यति नै प्लट गरेँ मैले। अब चाहिँ मेरो चाहिँ यहाँ एकचोटि मैले मेरो डाटाहरू हेरेँ कि के भयो त हेर्नुहोस् त, मेरो यहाँ एक दिन तपाईँहरूभन्दा एक दुई दिन कम डाटा होला होइन, थोरै यहाँ चेन्ज हुनसक्छ। के हो त मेरो डाटा ट्रेन्ड अहिले एकचोटि मेरो यो सबै अहिले क्लिन गरेको डाटा प्लट गरेर हेर्दाखेरि यस्तो रहेछ। मेरो क्लोजिङ प्राइस नबिल अहिले चाहिँ कति एराउन्डमा छ, 560 एराउन्डमा क्लोज भइराखेको रहेछ होइन। ल यो गरिदियो होइन, यहाँसम्म सबैको भयो। सुरुमा डाटा हामीले अहिलेसम्म डाटा साइडमै छौँ है, यता लर्निङ साइडमा गएको छैनौँ। जस्टलाई मैले डाटा कहाँबाट लिने, त्यो डाटा लिएपछि जहिले पनि डाटा क्लिनिङ चाहिँ गर्नु पर्यो आफ्नो डाटामा होइन, भेरिफाई गर्नु पर्यो आफूलाई। अनि नो यो डाटा के छ त मसँग, मेरो डाटाहरू के के छ त, त्यसलाई भिजुअलाइज गर्नु पर्यो।
दाइ एकचोटि अझै भनिदिनु न
के कुरा भनिदिनु पर्यो भाइ?
यो प्लटिङको।
प्लटिङमा चाहिँ मैले हेर्नुहोस् है, अहिलेसम्म यहाँसम्म मैले डाटा क्लिन गरिरहेको थिएँ होइन, डाटा लिएँ, त्यो डाटालाई मेरो चाहिने डाटा टाइपमा कन्भर्ट गरेँ। कन्भर्ट गरेर के गरेँ त, मैले त्यसमा केही एकचोटि कन्भर्ट गरेको क्लिन गरेको डाटामा अझै एकचोटि डबल स्योर हुनको लागि स्यानिटी चेक गरेँ होइन। यो क्युएहरू गर्दा पनि हरेक कुरामा स्यानिटी चेक भन्छ है। यो स्यानिटी चेक गरेपछि मैले के गरेँ त, अब त्यसलाई प्लट गरेर हेर्छु कि मेरो डाटालाई अहिले एकचोटि भिजुअलाइज गर्न कस्तो छ त मेरो डाटा होइन, के छ त मेरो डाटा भनेर भिजुअलाइज गरेर हेर्छु। त्यो भिजुअलाइज गर्नलाई हेर्नुहोस् त, सुरुमा म्याट प्लटको लाइब्रेरी युज गरेँ। म्याट प्लटको लाइब्रेरी युज गरेर सुरुमा फिगर 10 बाई 4 भनेको यो 10 बाई 4को फिगर बनाएँ होइन। अनि तपाईँले यो चेन्ज गरेर हेर्न सक्नुहुन्छ, हल्का चेन्ज भइरहेको छ। अनि के गरेँ त, के के प्लट गरेँ त डाटा, डेट र होइन, डेट र क्लोज, एक्समा डेट, वाइमा के गरेँ त क्लोजिङ प्राइस प्लट गरेँ क्या मैले, बुझ्नु नि, डेट र क्लोज गरेँ। यो प्लट गरेर अनि अब यसको टाइटल दिएँ कि यहाँ प्लट डट टाइटल, यो नबिन क्लोजिङ प्राइस हो, यो एक्समा डेट हो, यसमा यो भनेको एनपिआरमा छ होइन। अनि सो गरेको। अब यही कुरा मैले हेर्नु न, डेट नभएर क्लोज प्राइस नभएर ओपन प्राइस हेर्नु न, ओपन प्राइसमा चेक गरौँ न त, यो ओपन लेख्दै होइन। अनि यो के हो त, यसरी तपाईँले आफ्नो डाटाहरूलाई भिजुअलाइज गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ क्लिन गरेको डाटालाई नबिल ओपनिङ प्राइस, अनि यो गरेँ ओपनिङ प्राइस चाहिँ चेन्ज छ हेर्नुहोस् त, त्यो क्लोजिङ प्राइस थियो नेप्सेको भनेको आज दिनभरिमा नबिलको सेयर कारोबार हुँदाखेरि बन्द चाहिँ कतिमा भयो अनि स्टार्ट चाहिँ कतिमा भयो, यो यसरी यसरी तपाईँले आफ्नो त्यहाँ भएको सबै डाटालाई भिजुअलाइज गर्न सक्नुहुन्छ। यो ओपन भयो, अनि दिनमा सबभन्दा हाइएस्ट कति गएको थियो त होइन, हाई सिलेक्ट गरेँ होइन यहाँ। अनि यो भनेको के हो त, यसको लेभल चाहिँ हाइएस्ट प्राइस हो। हाइएस्ट प्राइस दिनमा यो यहाँसम्म पुगेको थियो अनि ड्रप भयो। यो कुराहरू यसरी तपाईँले भिजुअलाइज गर्न सक्नुहुन्छ है, ठिक छ। ल अब हामीले क्लिन गऱ्यौँ होइन, अब हामी जान पर्यो हल्का थ्योरीतर्फ। अब चाहिँ हामी बल्ल डाटा क्लिन गऱ्यौँ, अब चाहिँ हल्का थ्योरीतर्फ जान्छौँ। ल थ्योरीतर्फ जाँदाखेरि चाहिँ यो स्लाइडहरू, यो कुराहरू, यो मैले गरेको कोल्याब फाइलहरू चाहिँ म तपाईँलाई प्रोभाइड चाहिँ गर्छु। ल अब हेर्नुहोस् त, यो थ्योरीतर्फ जाँदाखेरि अब सुरुमा त सुपरभाइज लर्निङ भनेको मैले भन्नुपर्छ त, जहिले पनि लर्निङ अब अहिले त मल्टिपल आएको, तर सुपरभाइज र मेनली सुपरभाइज र अनसुपरभाइज छ। अरू मेसिन लर्निङमा जहिले पनि supervise learning, unsupervised learning, semi supervise learning, reinforcement learning भन्ने छ। हामी हेर्दैछौँ सुपरभाइज आज, भोलि अनसुपरभाइज हेर्छौँ। सुपरभाइज के हो त? सुपरभाइजमा जहिले पनि डाटा के हुन्छ त, त्यहाँ तपाईँको सुपरभाइज डाटामा के हुन्छ त भन्दाखेरि जहिले पनि एउटा डाटा हुन्छ, त्यो डाटा के हो भनेर लेबल हुन्छ, बुझ्नु नि। अनि मोडलले लर्न गर्दाखेरि के गर्छ त, त्यो डाटा हेरेर त्यो लेबल अनुसार ल त्यसलाई म्याच गर्न खोज्छ सुपरभाइजमा, बुझ्नु नि। अनसुपरभाइजमा चाहिँ डाटा लेबल्ड हुन्न, आफै नै फिचर इन्जिनियरिङ गरेर त्यहाँबाट क्लस्टरिङहरू युज गरेर होइन के रहेछ त फरक, एकअर्कासँग कति फरक रहेछ त्यसरी थाहा पाइन्छ होइन। अब सुपरभाइज लर्निङभित्र हामीले आज हेर्ने भनेको दुईवटा छ, लिनियर रिग्रेसन, लोजिस्टिक रिग्रेसन होइन। लिनियर रिग्रेसन के सोध्छ त भन्दाखेरि लिनियर रिग्रेसन आज सोध्छ एट the end मेरो भोलिको नेक्स्ट क्लोजिङ प्राइस कति होला त, बुझ्नु नि, मेरो नेक्स्ट क्लोजिङ प्राइस कति होला त भनेर सोध्छ, बुझ्नु नि। क्लासिफिकेसनले चाहिँ कति भनेर सोध्दिनँ, यसले चाहिँ डिरेक्सन सोध्छ, मेरो भोलि सेयर घट्छ कि बढ्छ भनेर चाहिँ क्लासिफिकेसनभित्रको लोजिस्टिक रिग्रेसनले गर्छ होइन। अरू अब हाम्रो आज हेर्ने चाहिँ यही दुईवटा मोडल हो, लिनियरले भोलि कतिमा क्लोज होला होइन, बुझ्नु नि, यसले एउटा कन्टिन्युस नम्बर हेर्न खोज्छ, प्रिडिक्ट गर्न खोज्छ। अनि क्लासिफिकेसनले क्याटेगोरी अप कि डाउन होइन, क्यान्सर लागेको छ कि म्यालिग्नेन्ट हो कि बिलिजेन्ट हो होइन, त्यस्तो त्यो कुराहरू लोजिस्टिक रिग्रेसनले हेरिन्छ होइन। आज यो दुइटै गरेर हेर्छौँ होइन। अब यहाँ एउटा हेर्नुहोस् त, एमएल वर्क फ्लो भनेर छ होइन। एमएल वर्क फ्लो जहिले पनि म्याक्सिमम् सेम नै हुन्छ। सेम हुँदाखेरि के हो त, जहिले पनि सुरुमा र डाटा आउँछ, त्यो र डाटामा हामीले के गरिन्छ त, त्यसको फिचरहरू निकालिन्छ होइन।
होइन, फिचरहरू कुन कुन हामीलाई चाहिन्छ त्यहाँबाट निकाल्ने। त्यो फिचर आएपछि त्यो डाटालाई हामीले ट्रेन टेस्ट स्प्लिट गरिन्छ। ट्रेन डाटाले त्यो डाटालाई मोडल ट्रेन गर्न युज भयो, पछि त्यो मोडलको भ्यालिडेसन गर्नको लागि टेस्ट डाटा युज गर्ने होइन। अनि त्यसपछि ट्रेन टेस्ट गर्यो, अनि त्यसपछि फिट गरिन्छ भनेको के गर्ने त, त्यसलाई अब अप्टिमाइज गर्नु पऱ्यो कि के के अझै हाम्रो रिक्वायरमेन्ट अनुसार होइन त्यो कुराहरू आइरहेको छैन भने त्यसलाई अझै त्यहाँ फिट गरिन्छ। अनि लास्टमा evaluate against the base line भनेको जहिले पनि एउटा बेस लाइनसँग त्यसलाई कम्पेयर गर्नु पऱ्यो क्या। यहाँ एउटा बेस लाइनको टर्म के छ भन्दाखेरि सुरुमा सुन्नुहोस् है, मैले यत्रो मोडल ट्रेन गर्न किन दुःख गरिरहेको छु त, मेरो मोडल गुड छ कि ब्याड छ, एउटा केही सुरुमा एउटा जिरो बेस लाइन त चाहियो नि त, मेरो मोडलको पर्फर्मेन्स चेक गर्नको लागि एउटा बेस लाइन कतै त चाहियो नि। अब त्यो बेस लाइनसँग कम्पेयर गर्छु होइन। अब त्यो बेस लाइन कस्तो हुनसक्छ त, ल मैले भने एकचोटि मेरो मैले अघिको त्यो ग्राफ हेरेँ होइन, अनि म के भन्छु त लोजिस्टिक रिग्रेसनको लागि मेरो बेस लाइनले म के भन्छु त यत्तिकै के होइन, डम डम भन्छ कि डम डम भयो होइन, लेजी भयो होइन। लेजी वेमा बेस लाइन मैले के सेट गर्छु त, हेरिरहेको छु मैले यो लाइन होइन, जस्तो हाम्रो साथीहरूले मार्केटमा ट्रान्जेक्सन गर्दाखेरिहरू पनि गरिराखेको हुन्छ नि त होइन। अब यो बेस लाइनमा मैले के गर्छु त हेर्नुहोस् त, ल मैले एउटा लोजिस्टिक रिग्रेसनको लागि के भने यो तल झरिराख्यो नि, मैले के भन्छु त, ल भोलिको क्लोजिङ प्राइस हेर ढुक्क केटा बढ्छ 570 त छुन्छ भनेर एउटा मैले बेस लाइन दिएँ होइन। ल त्यो लगभग 570देखि 550को बिचमा हुन्छ भने एउटा बेस लाइन, त्यस्तो लागि एउटा नर्मल वे भने होइन। ल त्यो नर्मल वेमा भन्दा लगभग यही एराउन्डमा त जान्छ नि त डाटा। यो मैले यतिकै मेरो ह्युमन गेसले भयो। अब मेरो मोडलले के गर्नु पर्यो त, यो बेस लाइनभन्दा राम्रो प्रिडिक्सन गर्नु पर्यो कि, बुझ्नुभयो नि। अनि अर्को के छ त, लिनियरमा त भोलिको प्राइस ल यति हुन्छ भने लोजिस्टमा के त, ल भोलि त मार्केट घट्छ घट्छ भन्यो भने यो डाउन जानु पर्यो यो सिग्नल होइन, क्याटेगोरी डाउन हुने भयो। हो मैले यस्तो एउटा बेस लाइन सेट गर्छु, मैले त्यो बेस लाइनको आधारमा भोलि बिहान हामीले के गर्छौँ त, चेक गर्छौँ कि हरेक दिनको त्यो बेस लाइनको आधारमा त्यसले मोडलले बेस लाइन मैले यतिकै नर्मल्ली प्रिडिक्ट गरेँ भन्दा पनि राम्रो पर्फर्मेन्स दिइरहेको छ कि छैन, त्यो कुराहरू हेर्छौँ हामी। अब लिनियर रिग्रेसनमा हेर्नुहोस् त, लिनियर रिग्रेसनले कसरी काम गर्छ त भन्दाखेरि तपाईँले एउटा त्यो लाइन म्याथमा स्लोप पढ्नु नि, y is equal to mx plus c होइन। एमएक्स प्लस सी भनेको एम भनेको slope of the line, x भनेको इनपुट भ्यालु, सी भनेको चाहिँ यत्तिकै के हुन्थ्यो मैले बिर्सेँ। तर यहाँ चाहिँ के छ त, हाम्रो पनि त्यही हो, मोडलले लिनियर रिग्रेसनमा त्यही y is equal to mx plus c। Linear रिग्रेसनले के गर्छ त, एउटा ग्राफमा होइन तपाईँले यो डाटा प्लट गर्नु हो भने, मल्टिपल प्लट गर्नु हो भने त्यसले एउटा के गर्छ त, भर्टिकल लाइन बनाउन खोज्छ कि सबै डाटाहरूको बिचमा, बुझ्नुभयो? त्यसले लिनियर रिग्रेसनले एउटा भर्टिकल लाइन बनाउन खोज्छ। जस्तो म त्यो देखाउँछु लिनियर रिग्रेसन। हेर्नुहोस् त, यो डाटाहरू छ होइन, मैले एक्स र वाइमा त्यो डाटा प्लट गरेँ भने लिनियर रिग्रेसनले यो डाटा एउटा पास भएर होइन के गर्न खोज्छ त, सबै डाटाको नजिक नजिकबाट खोजेर एउटा स्लोप बनाउन खोज्छ कि। अनि भोलि बिहान नेक्स्ट दिनको प्रिडिक्सन पनि यही स्लोपको आधारमा प्रिडिक्सन हुँदै जान्छ, बुझ्नुभयो नि। अनि यो स्लोप बन्ने भएपछि हाम्रो mathematical formula y is equal to मैले भन्थेँ नि त्यो स्लोपको लाइन, त्यस्तै why is equal to अब स्लोपको formula y is equal to mx plus c हो। तर यहाँ एम एक्स चाहिँ इनपुट भ्यालु सेम नै हुन्छ, यहाँ एक्स भनेको फिचर भ्यालु आयो, एम भनेको चाहिँ के आउँछ त वेट आउँछ, बी भनेको बायस आउँछ होइन। अब यो वेट र बायस के हो त, वेट र बायस हेर्नुहोस् त। अब weight and bias, the model learns weight and bias that minimize the gap between predicted and actual closing price भनेको। अब हेर्नुहोस् है, एक्स र एक्स इनपुट भ्यालु त हामीले थाहा पाइहाल्छौँ। हेर्नुहोस् है, यहाँ चाहिँ अब मल्टिपल फिचर छ। हामीले आज एक्स चाहिँ इनपुट दिने भ्यालु चाहिँ यहाँबाट हामीले आज मुभिङ एभरेज 20, मुभिङ एभरेज 50 र भोल्युम दिन्छौँ। मुभिङ एभरेज 20 भनेको चाहिँ 20 दिनको त्यसको क्लोजिङ प्राइस लिने होइन, अनि त्यसको एभरेज गर्ने, डिभाइड 20 गर्ने, त्यो के भयो त मुभिङ एभरेज 20 भयो। अनि मुभिङ एभरेज 50 भनेको के भयो त 50 दिनको क्लोजिङ प्राइस जोड्ने अनि त्यसको डिभाइड 50 गरेर 50 डेजको एभरेज लिने, एक्स भयो होइन। अनि भोल्युम के भयो त त्यो दिनमा कति कारोबार भयो त्यो फिचरहरू भयो, इनपुट फिचरहरू भयो। अब W1, W2, W3 र बायस चाहिँ के हो त? यो चाहिँ हाम्रो मोडलले लर्न गर्ने कुरा हो। कति भ्यालु राख्दाखेरि के हुन्छ भनी त त्यो अब मोडलले लर्न गर्नु पर्यो होइन। त्यो W1, W2, W3 चाहिँ होइन, अब कसरी त हाम्रो त हरेक दिनको डाटा छ नि त, ट्रेन डाटा हुन्छ नि त, त्यसले त्यही भ्यालु राख्दै भित्र आफै वेटहरू आफै के गर्दै गर्छ त, आफै सिड गर्छ होइन। कुन वेट राख्दाखेरि कुन बायस राख्दाखेरि होइन तपाईँको सिड गर्दै जान्छ, सिडिङ गर्छ, त्यो आफै प्लेसमेन्ट गर्छ वेटहरू होइन। अनि नेक्स्ट डेको क्लोजिङ प्राइस चाहिँ यसरी हामीले हाम्रो यो लिनियर रिग्रेसन चाहिँ यसरी प्रिडिक्ट गर्छ होइन। अब यहाँ के छ त, the models learn weight and bias that minimize the gap between predicted and actual closing price होइन। यसले दिन त प्रिडिक्टेड हो। अब हाम्रो त ट्रेन गर्दाखेरि के गर्ने भयो त, अब मोडलले वेट र बायस लर्न गर्ने भयो, जसले गर्दाखेरि प्रिडिक्टेड र क्लोजिङ प्राइसको ग्याप चाहिँ कम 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 हुँदैछ, त्यही अनुसारको वेट र बायस राख्नु पर्यो होइन। अनि चाहिँ अब कस्ट फङ्सन होइन, कस्ट फङ्सन भनेको के हो त यसमा भनेको एउटा म्याथमेटिकल फर्मुला हो जसले चाहिँ हाम्रो मोडलको प्रिडिक्सन कति रङ छ भनेर चाहिँ मेजर गर्न मिलोस्, बुझ्नु नि। कस्ट फङ्सन चाहिँ के हो त, हाम्रो म्याथमेटिकल फर्मुला हो जसले चाहिँ हाम्रो मोडल कतिको रङ छ त प्रिडिक्टेड भ्यालु भन्दा, त्यो चाहिँ कस्ट फङ्सनले मेजर गर्छ। अनि अब यहाँ छ के हुनु पर्यो त, हाम्रो यो डाटा मैले भने नि टाइम सिरिज हो, तपाईँको जस्तो क्यान्सरको डाटाहरू, हाउस प्राइजिङको डाटाहरू टाइमसँग मतलब नहोला, त्योलाई मिक्स गर्दाखेरि होइन, त्यसलाई स्प्लिट गर्दाखेरि मिक्स गरेर स्प्लिट गर्दा हुन्छ होला, तर हाम्रो यो चाहिँ टाइम सिरिज हो। यो हुँदाखेरि के गर्ने त, मिक्स गर्न भएन, यसलाई टाइम अनुसार गर्यो। सुरुको 10 महिनाको मा ट्रेन गरेर नेक्स्ट 2 महिनाको डाटामा टेस्ट गर्ने, त्यो मिक्स गर्ने होइन, बुझ्नु नि, chronological test time series data त्यस्तो भयो। अनि अब इभ्यालुएसन मेट्रिक्स छ होइन, यो इभ्यालुएसन मेट्रिक्सले चाहिँ के गर्छ त, अब मेजर गर्नु भयो कि मोडलको पर्फर्मेन्सहरू होइन। जस्तो कस्ट फङ्सनले प्रिडिक्टेडलाई कति गर्यो, यसैको आधारमा इभ्यालुएसन म्याट्रिक्सले पनि होइन प्रिडिक्ट गर्छ। अब यहाँ different type of evaluation matrix छ, रुट स्क्वायर, आरएमएससी होइन। आरएमएससी भनेको यही एमएससी मिन स्क्वायर स्क्वायरको इररको रुट हो होइन। अनि एक्चुअल भर्सेस प्रिडिक्टेड प्लटहरू पनि हेर्न मिल्यो। अनि एउटा आयो यहाँ नाइभ बेसलाइन भनेको के हो त, मैले भने नि एउटा डम होइन, एउटा डम बेसलाइन केही त चाहियो होइन, जसको आधारमा मैले यत्तिकै गेस गर्नुभन्दा राम्रो होस्। सो नाइभ बेसलाइन हुन्छ। आज हाम्रो कामै यसलाई बिट गर्ने हुन्छ होइन। अनि यो म्याथमेटिकल मेट्रिक्सहरू चाहिँ आफै हेर्नुहोस् ल, फर्मुलाहरू चाहिँ यो टपिकहरू छ, यो स्लाइडहरू प्रोभाइड हुन्छ, म्याथमेटिकल उहरू चाहिँ तपाईँले आफै हेर्नुहोस् ल, फर्मुलाहरू एकदम इम्पोर्टेन्ट हो होइन। अब हेर्नुहोस् त, आज हामीले यो लिनियर रिग्रेसन गर्दाखेरि चार वेमा गर्छौँ। चार वेमा गर्दाखेरि सुरुमा के छ त, त्यहाँ फिचरहरू निकाल्छौँ, त्यो डाटाबाट फिचर निकाल्छौँ भनेको मैले MA 20, MA 50 र अर्को के त भोल्युम निकाल्छु होइन। त्यो डाटाबाट मैले फिचर निकालेँ होइन, फिचर निकालेर त्यो फिचरमा होइन अब मैले यो क्लिन गरिरह। अनि त्यसपछि आयो कर्नल स्प्लिट गर्यो, स्प्लिट गर्दाखेरि टाइम सिरिज अनुसार त्यो डाटालाई त अब गर्नु पऱ्यो नि त, सुरुको 10 महिनाको अनि लास्टको 12 महिनाको 2 महिनाको भनेर मैले भने त टुक्राउन मिलेन, मिक्स गर्नु मिलेन। अनि त्यसपछि त्यो डाटामा हामीले फिटिङ प्रिडिक्ट गर्छौँ होइन। एकचोटि स्प्लिट गऱ्यो, त्यो मोडल ट्रेन गरेपछि एक्सवाई ट्रेन गरेपछि अनि प्रिडिक्सन चेन्ज गर्छ। यहाँ चाहिँ फिट मोडल फिटदेखि गर्ने त्यो मोडलको प्रिडिक्सन हेर्ने भयो होइन। अब यहाँ के छ त हेर्नुहोस् त, MA 20, MA 50 भोल्युमहरू यो तिनवटा फिचर युज गरेर टार्गेट नेक्स्ट डेको क्लोजिङ प्राइसहरू यो हामीले चेक गर्न मिल्यो होइन। अब यहाँ यो मैले भनेको हामीले आज गरेपछि यो डाटाहरू आउँछ होइन। ल तर अब हामी चाहिँ यता कोल्याब बुकतर्फ जाऊँ है। यो थ्योरी कुरामा केही हल्का क्वेसन छ भने सोध्नुहोस् ल, अनि हामी यता जान्छौँ प्रिडिक्सनमा। हेलो, ल केही छैन जस्तो छ तपाईँहरूलाई होइन। ल अब हामी चाहिँ प्र्याक्टिकल अथवा लिनियर रिग्रेसनको जान्छौँ ल। अब सुरुमा त के हो त होइन, फिचर इन्जिनियर गर्नु पर्यो। फिचर इन्जिनियर गरेर त्यसमा के गर्नु पर्यो त, फिचर इन्जिनियर गरेपछि त्यसमा हामीले गर्ने भनेको के हो, फिचर इन्जिनियर गरेपछि त्यसमा स्प्लिट गर्ने, स्प्लिट गरेर के हो त त्यसपछि गर्ने, फिट गरेर ट्रेन गर्ने, यही त हो नि होइन। अब हामी ल लिनियर रिग्रेसनमा जाऊँ है। अब यो जाँदाखेरि अब हेर्नुहोस् त, हामीले यहाँ फिचर इन्जिनियरिङ गरेर हामीले दुईवटा मुभिङ एभरेज बनाउनु पऱ्यो, 20 दिनको एभरेज र 50 दिनको एभरेज। एभरेजको आधारमा हामीले लास्ट 20 दिन 50 दिनको डाटा हेरेर प्रिडिक्ट गर्न सकियो होइन। अब यो गर्नको लागि के गर्ने त, डाटा फ्रेममै युज गरेर हामीले पान्डास नै युज गरेर यो गर्न सकिन्छ है। सुरुमा डिएफ हेर्नुहोस् त, डिएफ के को आधारमा त मुभिङ एभरेज डिएफ होइन, के को आधारमा, क्लोजको आधारमा, क्लोजको हो नि त मुभिङ एभरेज निकाल्ने डिएफ होइन। एमए 20 के को आधारमा निकाल्दा क्लोजिङ प्राइसको, अनि रोलिङ लगातार लास्ट 20 डेजको होइन, अनि लास्ट 50 डेको गरेर त्यसको मिन निकालेर मैले के गरेँ त मुभिङ एभरेज निकालेँ, मुभिङ एभरेज 20 र मुभिङ एभरेज 50। अनि यसले के गर्छ त सुन्नुहोस् है, मुभिङ एभरेज गर्दाखेरि तपाईँको सुरुको 49 डेजमा त त्यहाँ मुभिङ एभरेज केही हुने भएन नि त, त्यो 49 डेजमा त के हुने भयो त हाम्रो त 50 डेज पुगेपछि बल्ल 50 डेज पुगेपछि र 50 डेज उताबाट मुभिङ एभरेज 50 आउने भयो। भनेपछि सुरुको त 50वटा रो त खाली हुने भयो नि, तिनीहरूको मुभिङ एभरेज पाउने भएन, त्यो त के हो त इम्टी डाटा हो, त्यसलाई हामीले यहाँ ड्रप गरिदिन्छौँ। अर्को के ड्रप गर्छौँ त मुभिङ एभरेज 20मा पनि के भयो त सुरुको 20वटा 19 डेको त त्यहाँ मुभिङ एभरेज केही हुने भएन नि त, त्यो के हो त ड्रप गरिदिन्छ होइन। अब यो मुभिङ एभरेज 20 डेजले के हेर्छ त सर्ट टर्म ट्रेन्ड हेर्छ के, यो 20 जम्मा लास्ट 20 डेजले हेर्ने भने सर्ट टर्म ट्रेन्ड भयो होइन। मुभिङ एभरेज 50ले के गर्छ त हाम्रो लङ टर्म ट्रेन्ड होइन, 50 दिनको ट्रेन्डले त अलिकति लामो डाटा दिने भयो नि त होइन। अब यसलाई रन गर्नुहोस् त, यसले होइन के भयो त सुरुमा 223वटा थियो, अब मुभिङ एभरेज 20 र मुभिङ एभरेज 50 यी हेर्नुहोस् है नयाँ डाटाहरू बनायो। हेर्नुहोस् त डेट आयो, डेट अनुसारको क्लोजिङ आयो, अनि moving average 20 moving average 50। यो गर्दाखेरि के भयो त हेर्नुहोस् त 174वटा रो रह्यो भनेपछि कतिवटा ड्रप गर्यो, लगभग 50वटै ड्रप, 49वटा ड्रप गर्यो यसले। हेर्नुहोस् त 223 माइनस 174 गर्दाखेरि त्यही 48 49 नै आउँछ नि त होइन, त्यतिवटा ड्रप गर्यो इम्टी डाटाहरू। अनि यसरी हेर्नुहोस् त नयाँ फिचरहरू बिल्ड गर्यो हामीले होइन। अब त्यो नयाँ फिचर बिल्ड गरेपछि हामीले के गर्ने त, अब हाम्रो यहाँ हेर्नुहोस् है मैले भनिरहेको छु टाइम सिरिज डाटामा होइन लास्टमा टेस्ट गर्दाखेरि सबभन्दा रिसेन्ट डेमा टेस्ट गर्ने हो होइन, तपाईँको ट्रेन गर्दाखेरि पुरानो डाटामा ट्रेन गर्ने हो। यसमा कहिले पनि ऱ्यान्डम सफल गर्नु भएन होइन, ऱ्यान्डम सफल गर्नु भएन। सो अब हामीले त्यसको लागि यहाँ गर्दाखेरि होइन टाइम सिरिजको लागि अब एउटा कुरा ख्याल गर्छौँ हामीले यो गर्दाखेरि ल एक्स के के हो त, अब एक्स के के लिने त इनपुट डाटा होइन, moving average 20, moving average 50, moving average volume होइन। वाइ के हो त क्लोज हो, बुझ्नुभयो नि, वाइ भनेको क्लोज प्राइस प्रिडिक्सन गर्ने हो होइन। Y is equal to MX plus C भनेपछि इनपुटहरू MA 20 MA 50 volume जान्छ, अनि आउटपुट चाहिँ यो नेक्स्ट डे क्लोजिङ प्राइस आउँछ होइन। अब यसलाई स्प्लिट गर्नु पर्यो, स्प्लिट गर्नु पर्यो होइन। स्प्लिट गर्दाखेरि हेर्नुहोस् त, स्प्लिट गर्दाखेरि कतिमा त 80% ट्रेन डाटा भयो होइन, 80%मा गर्ने लेन्थ अनुसार होइन। अनि एक्स ट्रेन एक्स टेस्ट के भयो त त्यसलाई पनि फेरि त्यही ट्रेन गरेको डाटामा टेस्ट गर्ने, फेरि why train why test भयो होइन, X Y X train Y train भयो, एक्स टेस्ट why test, यसरी स्प्लिट भयो यहाँ, बुझ्नुभयो? यो चाहिँ हाइलाइट चाहिँ गर्नु पर्दैन। ल ठिक छ, यो गर्नुहोस् होइन। अब यो गरेपछि हेर्नुहोस् त अब प्रिन्ट के हुनु पर्यो, यो स्प्लिट भएपछि होइन ट्रेन रो कति हुन्छ टेस्ट रो कति हुन्छ होइन। अनि त्यसपछि अझ एउटा के प्रिन्ट गरौँ, टेस्ट पिरियड कतिदेखि कति टाइमसम्मको टेस्ट पिरियड हुने भयो, प्रिन्ट F is to test period भयो। अनि त्यसपछि यो भएपछि टेस्ट पिरियडमा यो भयो। स्प्लिट गरेँ यसलाई। अनि त्यसपछि स्प्लिट गरेर मैले के गरेँ, यसलाई स्प्लिट गरेर यसको फेरि डेटमा यो भयो। अनि त्यसपछि यो गरेपछि कति त सेम यही कुरा। Control C। अब कहिलेदेखि कहिलेको डाटाहरू टेस्ट पिरियडमा हुन्छ यो प्रिन्ट गर्नु पर्यो है। यहाँ के आयो यो? के थिच्छ यार, के थिच्छ। ल ठिक छ, 2 गरेर होइन। अनि अब लास्ट उ गर्नु पर्यो आइल स्प्लिट नभएर -1 होइन। अब रन गर्दा हुन्छ यो। के आयो यार यो लियो। ल ठिक छ, यो गर्नुभयो होइन। अनि यो रन गरेपछि हेर्नुहोस् त, ट्रेन डाटा 139वटा भयो 80% स्प्लिट गर्दाखेरि, टेस्ट डाटा 35वटा भयो। अनि टेस्ट पिरियड चाहिँ हेर्नुहोस् त लेटेस्ट 26को 6 महिना 10देखि 7को 28सम्म गरिने भयो। यो गर्नुहोस् त ल। ल यो गरेँ हेर्नुहोस्, म रिलोड गरेँ। तरिका यो कसरी क्लोज हुन्छ? खै त यो कसैलाई क्लोज गर्न आउँछ भने भन्नुहोस् त, मेरो त क्लोजै हुन्न त यो। ल ठिक छ, अब यो भयो होइन, हामीले यो गर्यो। अब हामीले के गर्नु पर्यो त, ट्रेन टेस्ट स्प्लिट गरेपछि होइन, अब हामीले के गर्नु पर्यो त, ट्रिट गर्नु पर्यो होइन। अब हेर्नुहोस् त, सुरुमा त्यसलाई ट्रेन गरेर अनि के गर्नु पर्यो त, हामीले एउटा उसँग कम्पेयर गर्नु पर्यो एउटा नाइभ बायसलाइनसँग। त्यसको लागि के हो त, आर स्क्वायर र आरएमएससी हेर्ने होइन। अनि ट्रेनिङ पिरियड पनि यसको अब के गर्न सक्नुहुन्छ त तपाईँले, अब मिन प्राइस एभ्री डेको लागि हेर्न सक्नु पर्यो, अब नेक्स्ट डेको लागि के हुन सक्छ होइन। सो अब मैले के गर्छु त, अब मैले मोडल कल गर्छु होइन, मोडल कल गर्छु, मोडल लिनियर रिग्रेसनको मोडल होइन, मोडल कल गर्छु। ल ठिक छ, मोडल हेर्नुहोस् त, लिनियर रिग्रेसन मोडल कल गरेँ, अनि त्यसमा data train data X train र why train दिएँ होइन। अनि हेर्नुहोस् त, प्रिडिक्ट गर्ने के हो त? मोडल डट प्रिडिक्ट एक्स टेक्स्टमा होइन। अनि अब यसलाई के गर्नु पऱ्यो त? चेक त गर्नु पऱ्यो होइन। यसको आर स्क्वायर चेक गर्ने, आर स्क्वायर के को आधारमा? वाइ टेस्टको आधारमा होइन। तपाईँको प्रिडिक्सन र ऊ करेक्ट छ कि छैन भनेर टेस्ट गर्नु पऱ्यो। प्रिडिक्टेड भ्यालु र टेस्ट भ्यालु कति फरक छ त, कति इरर छ त, आर टू स्क्वायर। त्यही आर टू स्क्वायरबाट फेरि के हो त? त्यसको आरएमएससी निकालेर पनि त्यही why test र उसमा निकाल्न सक्नुहुन्छ होइन। यो निकालेर अब यसलाई र अनि यो भयो होइन। अनि एउटा नयाँ बुझ्न नि, अब नयाँ प्रिडिक्सनले के गर्छ त? एउटा बेसलाइनसँग टेस्ट गर्छ होइन। बेसलाइनसँग टेस्ट गर्दाखेरि अब के हुने भयो त? मिन डाटा जुन हाम्रो आउँछ नि त प्रिडिक्टेड भ्यालु, त्यसले त्यो मैले भने त आज त 200 600 हुन्छ है भने नि त, त्यसैसँग चेक गर्छ कि लाइक त्योभन्दा त बेटर हुनु पर्यो नि त। अनि त्यससँग प्रिडिक्टेड टेस्ट गरेर अनि त्यसको नायबको आर स्क्वायर निकाल्छ होइन। अब ल हामीले यो प्रिन्ट गरौँ, रन गरौँ। हेर्नुहोस् त, हाम्रो आर स्क्वायर के छ हेर्नुहोस् त, 0.337 होइन। भनेपछि हेर्नुहोस् त, 0 भनेको नेगेटिभतिर गयो भने यो नराम्रो होइन। नेगेटिभतिर जाँदाखेरि के भयो त? यसले एकदम नराम्रो रिजल्ट दिइरहेको प्रिडिक्सन भन्दा होइन। तर आर स्क्वायर 0.337 भनेको के हो त? अलिकति अब हाम्रो रिजल्ट राम्रोतर्फ जाँदैछ कि, बुझ्नु नि। 1 भनेको पर्फेक्ट हो, बुझ्नु नि। अनि 0 भनेको मिन जति भ्यालु आयो त्यति नै हो। 0 भनेको मिन जति आयो प्रिडिक्सन भ्यालु पनि त्यति नै दिइरह, त्यो रियल प्रिडिक्सनतर्फ गइरहेको हो होइन। अनि नेगेटिभ भनेको त एकदम नराम्रो भयो है। यसरी हाम्रो हेर्नुहोस् त लिनियर रिग्रेसन आयो। अनि नयाँ बेसलाइन पनि के हो त? त्यसैसँग अब चेक गर्छ होइन। अब यो नेगेटिभ गएको भनेको मैले यत्तिकै वर्डमा के प्रिडिक्ट गरेँ त, ए हाम्रो त 600तिर जान्छ भन्यो भने मेरो मुखले मैले मौखिक भनेको भ्यालु चाहिँ करेक्ट रहेछ, बढी करेक्ट रहेछ भने चाहिँ यता चाहिँ यो इरर आयो होइन। अब यसको बारेमा हामी अझै हेरौँला होइन। तर हामी चाहिँ अहिले यो छ नि, अब प्रिडिक्टेड भ्यालुलाई प्लट गरौँ ल। अब यो गर्दाखेरि हेर्नुहोस् त, यस्तो यस्तो हेरौँ त होइन। फिगर साइज चाहिँ म कति गर्छु त? 6,6 गर्छु। अनि अब स्क्याटर प्लट डट स्क्याटर होइन, स्क्याटर भएको वाइट टेस्ट र प्रिडिक्सन होइन, कतिमा गर्छु त? अब यसको भ्यालु पनि अल्फा, ल ठिक छ। अनि प्लट भयो, प्लटमा के के भयो त, के के गर्छु त म? प्लट डट स्क्याटर गरेँ। अनि त्यसपछि प्लटमा mean y mean test y test max होइन। अनि त्यसपछि के गरेँ त? प्रिडिक्सन म्याक्स, ल यो गरेँ। अनि यो भयो। अनि यसलाई लेबल गर्नु पर्यो, plot dot x label y। ल अब एक्स लेभल के हो त? एक्स लेभल भनेको why test भनेको ल अब एक्चुअल क्लोज, अनि why label के हो त? प्रिडिक्टेड हो होइन। अनि यसको टाइटल के हुन्छ त? नेभिल नबिल उसको रिग्रेसन। ल यो रन गर्नुहोस्। स्क्याटर डट why dot प्रेसमा किन यसो SCATTER होइन, why test alpha, ल यो अल्फालाई उडाइदिएँ मैले अहिले चाहिँ अल्फा is equal ल। अब हेर्नुहोस् त यहाँ के आयो त, हाम्रो यो चाहिँ एक्चुअल क्लोज डाटा हो होइन। प्रिडिक्सन गर्दाखेरि चाहिँ यो लाइन बनाउँछ लिनियर रिग्रेसनले होइन। अब यसले प्रिडिक्सन गर्दाखेरि चाहिँ यो लाइनमा गएर प्रिडिक्ट गरिरहेको थियो कि टेस्ट डाटामा है। यो टेस्ट डाटामा टेस्ट डाटा अनुसार यो थियो प्रिडिक्सन रियल डाटा होइन। तर प्रिडिक्सन गर्दाखेरि यसले के गर्यो त, यो लाइनमा गयो। भनेपछि अब यो हल्का टाढा टाढा त छ, तर हाम्रो आर स्क्वायर कति छ, 0.3 नि, हल्का इरर त आउने भयो होइन। यसरी प्रिडिक्सन गर्यो होइन। अब हामीले हेर्नुहोस् त, अब यो बेस लाइनमा होइन, न्याप बेस लाइनमा एकदम नेगेटिभ आएको थियो नि त 4 होइन। अब यो किन लुज भयो त भन्दाखेरि हेर्नुहोस् त, किन naive base line R square होइन नेगेटिभ थियो त भन्नु, हाम्रो मोडलभन्दा के भयो त, हाम्रो मोडल नयाँ बेस लाइनभन्दा एकदम नराम्रो आयो, किन होला त भन्दाखेरि एउटा बेस लाइन त के थियो त, हामीले एउटा डम जस्ट एउटा गेस थियो होइन, त्यो गेसको आधारमा हामीले के गर्यौँ त, हामीले प्रिडिक्सन गर्न खोज्छौँ होइन, एउटा फ्ल्याट नम्बर हरेक दिनको लागि होइन। अब जब यो प्रिडिक्सन होइन, जस्तो आज मैले 600 प्रिडिक्ट गरेँ, अब नयाँ प्रिडिक्टेड डाटा पनि त्यही 600सँग, भोलिको दिन पनि 600 त्यो सँग हरेक दिन त्यही डम डाटासँग कम्पेयर गर्दाखेरि के भयो त, जति यो मुभ हुँदै गयो होइन त्यति के हुन्छ त, फ्लक्चुएट हुन्छ डाटा बेस लाइनभन्दा। सो के भयो त, नेगेटिभ आउँछ होइन, नेगेटिभ आउँछ। अब हाम्रो यो लिनरमा होइन तपाईँहरूले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि अब नेक्स्ट 2 डेको डाटा के छ त, अब तपाईँले त्यो चाहिँ आफै हेर्नु पर्यो होइन। नेक्स्ट 2 डेको डाटा कति एभरेज थियो, हामीसँग लास्ट डेको डाटा के थियो त, त्योभन्दा सेकेन्ड नेक्स्ट डेको डाटा के थियो, मसँग चाहिँ डाटा के छ त, रोक्नुहोस्, 28 29सम्मको डाटा थियो होइन। अब नेक्स्ट डेको प्रिडिक्टेड डाटा के रहेछ त, तपाईँले अब त्यो 3-4 दिन गइसकेपछि तपाईँले त्यही नेप्सेमा गएर नबिलको सेयरमा लिनरको आधारमा हेर्न सक्नु होइन। अब तपाईँले यदि होइन यो मुभिङ एभरेज मुभिङ कुराहरूको यो डाटा छ नि त होइन, यो तपाईँहरूले नेप्सेको स्टक एनालाइसिसमा गएर हेर्नु हो भने पनि होइन, त्यसले के दिन्छ त, यही यस्तै डाटाहरू सो गरिराखेको हुन्छ है। यिनीहरूले त्यो प्रिडिक्सन दिने पनि यसैको आधारमा एउटा ट्रेन्ड लाइन दिन्छ, अनि यो ट्रेन्ड लाइन दिएर त्यही ट्रेन्ड लाइनको आधारमा होइन तपाईँलाई प्रिडिक्सन हुन्छ नि, कुनै कुनै पेड प्लेटफर्म हुन्छ नि त, तिनीहरूले पनि यसैको आधारमा दिने हो। तर फेरि तिनीहरूले हेर्दाखेरि एउटा मात्र आधार हेर्दैन है, लिनर उसको मात्र, लिनर उसको मात्र हेर्ने होइन, उनीहरूले के गर्छ त, रोक्नुहोस् है, यहाँ सपोर्ट लाइन कहाँ छ, ट्रेन्ड लाइन हेर्ने होइन हामीले, ट्रेन्ड लाइन क्लोज भइसक्यो। यो दिउँसोमा हेर्न हो भने होइन तपाईँले ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ, अहिले राति भएर क्लोज भयो होइन, तिनीहरूले ट्रेन्ड लाइन दिन्छ तपाईँको। दिउँसोमा हेर्न हो भने जस्तो हाम्रो यो एउटा आहा नि त होइन, माथि जान्छ कि तल जान्छ होइन, त्यस्तो ट्रेन्ड लाइन तपाईँहरूले आफै एक्सप्लोर गर्न सक्नुहुन्छ। अब हामी जाउँ लोजिस्टिकतिर होइन। अहिले त हामीले नेक्स्ट डेको प्रिडिक्सन प्राइसको आधारमा गऱ्यौँ होइन, तपाईँले यही मोडल युज गरेर तपाईँले नेक्स्ट डेको प्रिडिक्सन कति रहेछ हेर्नु होला ल। यो चाहिँ तपाईँलाई म टास्क दिएँ होइन, नेक्स्ट डेको मसँग आजको डाटाबाट अब नेक्स्ट डेको डाटा कति प्रिडिक्सन गर्छ त्यो कुरा चाहिँ मन्डे तपाईँहरूले कम्पेयर गर्नु पर्यो। आज त फ्राइडे बन्द भयो मार्केट, सन्डे र मन्डे अफ, सटरडे र सन्डे मार्केट अफ हुन्छ। मन्डेको चाहिँ प्रिडिक्ट कति गर्दो रहेछ र कतिले अफ रहेछ तपाईँको भ्यालु होइन, त्यो चाहिँ तपाईँहरूले आफै कम्पेयर गर्नु होला होइन। अब लोजिस्टिकमा जाऊँ होइन। अब लोजिस्टिकमा चाहिँ के हो त हाम्रो भन्दाखेरि, अब म चाहिँ हल्का स्किप छिटो छिटो लग्छु ल, सबै बोर भयो जस्तो लागिरह। लोजिस्टिकमा के हो त, अब चाहिँ अघि जुन त्यहाँ y is equal to mx plus c थियो नि त, एउटा स्ट्रेट लाइन स्लोपमा खोजिरहेको थियो। अब लोजिस्टिकमा चाहिँ यहाँ आउँछ सिग्मोइड फङ्सन होइन। तपाईँले सिग्मोइड फङ्सन हेर्नु भने के हो त, यस्तो एस सेपको बनाउन खोज्छ होइन। त्यसले एस सेपको बनाएर त्यहाँबाट त्यसले के हेर्ने हो त, प्याटर्न हेर्ने हो, बुझ्नु नि। प्याटर्न हेरेर तपाईँको कुन चाहिँ प्याटर्नले डोमिनेट गर्छ, कुन चाहिँ क्लासले होइन। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, नयाँ यो के हो त, लोजिस्टिक अब हेर्नुहोस् त, यसले एस सेपको सिग्मोइड बनाउँछ, बुझ्नु नि। अब एस सेपको सिग्मोइड बनाउँदाखेरि हेर्नुहोस् त, यसले के नट, यसले हेर्नुहोस् त predict y lines between 0 and 1 range होइन। अब यसले यस्तो एस सेपको बनाउँदाखेरि होइन, ए लिनरमा के थियो, स्ट्रेट लाइन बनाएको थियो। अब सिग्मोइडले एस सेप बनाउन खोज्छ। एस सेप बनाउँदाखेरि के हुन्छ त, यो लाइनलाई के गर्छ त, कि त हाई जान्छ कि त लो जान्छ, क्याटेगोरी गर्न खोज्छ, क्लासिफिकेसन गर्न खोज्छ कि यसले, बुझ्नु नि। लिनियर लाइनले प्रिडिक्ट गर्न खोजेको थियो यो लाइनको आधारमा नेक्स्ट डे के हुन्छ भनेर।
अब चाहिँ सिग्मोइडले चाहिँ के गर्छ त, नन लिनियर क्लासिफिकेसन गर्दाखेरि लोजिस्टिक रिग्रेसनमा यो दुइटालाई अब क्याटेगोरीमा छुट्याउन खोज्छ, बुझ्नु नि? कति दिन मार्केट घटिरहेको थियो, कति दिन बढिरहेको थियो, त्यसरी छुट्याएर अब नेक्स्ट डे के होला त, घट्छ कि बढ्छ भनेर त्यसरी प्रिडिक्ट गर्न खोज्छ है, बुझ्नु नि लोजिस्टिक रिग्रेसनले। अनि त्यो गर्न खोज्दाखेरि अब हेर्नुहोस् त, सिग्मोइड फङ्सन युज गर्छ यसले होइन। अनि यो नन लिनियर हुन जान्छ है। लिनियर रिग्रेसन लिनियर थियो, बिस्तारै जान्थ्यो, यो नन लिनियर चेन्ज हुन पायो। अनि अब के भयो त, प्रोबेबिलिटी जहिले यसको पनि 0देखि 1को बिचमा आउँछ, एबभ 0.5 भने गयो भने अब आजको केसमा चाहिँ लिनियर रिग्रेसन लोजिस्टिक रिग्रेसन गर्दाखेरि सिग्मोइड फङ्सनले भ्यालु होइन 0.5भन्दा माथि गयो भने के हो त, मार्केट अप हो, तल गयो भने डाउन हो, त्यसरी गर्न मिल्यो होइन एस सेप गर्दाखेरि। अब हामी चाहिँ अब यसमा यसको पनि क्लासिफिकेसन के को कारण आधारमा एकुरेसीहरू त चेक गर्नु पर्यो नि त। त्यो चेक गर्नलाई के छ त, कन्फ्युजन म्याट्रिक्सहरू, एकुरेसीहरू, प्रिडिक्सन भ्यालुहरू, F1 स्कोरहरू हेर्न मिल्छ ल। कन्फ्युजन म्याट्रिक्सले के गर्छ त, false positive, false negative, true positive, true नेगेटिभहरू हेर्छ होइन। मोडलले कतिचोटि फल्स पोजिटिभ दियो होइन, बढ्छ भन्यो तर मार्केट घट्यो, त्यो फल्स पोजिटिभ भयो। फल्स नेगेटिभ के भन्यो, घट्छ भन्यो तर बढ्यो, फल्स नेगेटिभ भयो। तर ट्रु पोजिटिभमा के हो त, त्यसले बढ्छ भन्ने थियो, बढ्छ नै। ट्रु नेगेटिभमा के हो त, त्यसले घट्छ भन्थ्यो, घट्छ नै। त्यसरी यसको मेट्रिक्स चेन्ज गर्न मिल्छ। यसमा टेक हाम्रो स्टेप गर्ने भनेको के हो त, सेम टार्गेट भ्यालु लिने। अब यसको लागि चाहिँ के थियो त, उताको लागि मुभिङ एभरेज 20, मुभिङ एभरेज 50 र भोल्युम थियो नि। अब यसको लागि के हो त, क्लोजिङ प्राइसहरू हेरेर त्यसको आधारमा उसले प्रिडिक्सन गर्न खोज्छ कि। अनि के छ त, माथिको फिचरहरूलाई पनि हामीले रियुज गर्छौँ, अनि यसलाई क्रोनोलोजिकल स्पिड गरेर सेम हो प्रोसेस चाहिँ लगभग लगभग सेम नै हुन्छ यसको। अब यसको रिजल्टहरू आउँछ, हामी यो अब गरेर हेर्छौँ ल। अब हामी यसो हल्का छिटो छिटो गर्छौँ ल। ल ठिक छ, अब माथि टार्गेट बिल्ड गर्नु पर्यो, यसको लागि के गर्ने त होइन, यसको लागि मैले के गरेँ, डी होइन, अब नयाँ टार्गेट चाहियो अप र डाउनको होइन, के थियो त डी टार्गेट अप होइन, टार्गेट अपमा के गर्छ त, क्लोज होइन, सिफ्ट -1 ले भयो एक दिन अगाडिको, अनि क्लोज ल भयो। अनि त्यसपछि के भयो त, अनि अब लास्ट रो चाहिँ किन भन्दाखेरि लास्ट रोमा त क्लोजिङ प्राइस हुन्न नि त, के अरे हाम्रो त जस्तो अब के हुन्छ भन्दाखेरि आजसम्मको डाटा छ, मैले भोलिको डाटा हेर्ने हो, मैले भोलिको डाटा इनपुट गर्दाखेरि भोलिको डाटामा क्लोजिङ प्राइस हुन्न होइन, क्लोजिङ प्राइस त्यसको थाहा पाउने हो। सो त्यहाँ -1 भइरह है। लक र आइलकहरू तपाईँले हेर्नु भएको छैन कि नै, त्यो तपाईँहरूलाई टास्क दिएँ होइन। ल यो गऱ्यो, यो रन गर्नुहोस् होइन। अब के भयो त, एक दिन अगाडिसम्म 173 रोमा 172सम्म गयो, बुझ्नु नि, 173 रो थियो नि हामीसँग डाटा, एक घटाएर गऱ्यो। अनि अब के गर्ने त, हामीले क्लास ब्यालेन्स चेक गर्ने होइन। अब क्लास ब्यालेन्स चेक गर्ने भनेको होइन, सधैँ अब मोडलमा जहिले पनि मार्केट बढेकै अप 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 छ भने त मोडललाई त होइन मार्केट बढेको त्यसैले नै के गर्ने भयो त, डोमिनेट गर्ने भयो। सो यहाँ चाहिँ हामीले के गर्छ, नर्मलाइजेसन गर्नुहुन्छ कि त्यो डाटा धेरै अप अप आए पनि के गर्ने त, त्यसलाई हामीले क्लास ब्यालेन्स गर्नु पर्यो। त्यो गर्नको लागि के गर्ने त भन्दाखेरि होइन, D2 balance caps normalise true छ, ठिक छ। अनि ल यो ठिक छ, D2 tab ठिक छ। अनि त्यसपछि ल अब हेर्नुहोस् त, क्लास ब्यालेन्स लगभग यसले गर्यो, 0 भनेको डाउन हो, 1 भनेको के हो त अप हो। भनेपछि अप र डाउनको बाटो डाटा लगभग प्रोपोर्सनल छ कि होइन, धेरै धेरै छैन। नत्र भने फेरि मैले फिट गर्दाखेरि अपवाला हुँदाखेरिको मात्र धेरै फिट गर्ने, डाउन कम फिट गर्ने त मोडल त यत्तिकै हुन्छ नि। त्यही भएर डाटा हाल्दाखेरि मैले अप र डाटाको कतिको क्लास ब्यालेन्स छ त्यो चेक गरेँ होइन, यहाँ चेक गरेँ ठिकै नै छ। अनि त्यसपछि अब जाऊँ, अब माथिको फिचरहरू रियुज गर्छु मैले होइन, त्यो फिचरहरू युज गरेर मैले के गर्छु त स्प्लिट गर्छु। स्प्लिट गरेर के गर्छु त मैले ट्रेन फिट गर्छु मेरो मोडललाई होइन। अब हेर्नुहोस् त, एक्सी वाइसी भनेर के छ त, माथिकै D2 20 50 volume वाइसमा पनि टार्गेट अप भयो, अप हुन्छ कि डाउन आउने भयो। अनि अब के छ हेर्नुहोस् त, स्प्लिट गर्ने होइन, तपाईँले स्प्लिट गरिदिनुहोस् यसलाई, टाइम सिरिज हो, ऊ हुनु भएन। यहाँ चाहिँ मैले तपाईँको यो स्केलेटनमा यसरी नै गरिदिएको छु, यहीलाई कमेन्ट रिमुभ गर्दै जाँदा हुन्छ होइन। अनि त्यसपछि के हो त, वाइसी यहाँ उ छ है, एक्सी ट्रेन एक्सी टेस्ट भयो। यसलाई चाहिँ यसरी गर्नुहोस्, यहाँ चाहिँ is equal to tab. ल हेर्नुहोस् त, XC train Y XC train Y split C, ल यो ठिक छ, स्प्लिट भयो। अनि त्यसपछि के गर्ने त, सिएलएफ लोजिस्टिक रिग्रेसन गर्ने, त्यसमा एक्स ट्रेन डाटा एक्सी ट्रेन र वाइसी ट्रेनहरू डाटा हाल्ने। अनि त्यसपछि के गर्ने त, प्रिडिक्सन कति आउँछ त, क्लोजिङ होइन, अप जान्छ कि डाउन जान्छ त्यो हेर्ने। अनि त्यसपछि के गर्नुहोस् त, एकुरेसी नाप्नु पर्यो हाम्रो टेस्ट डाटा युज गरेर, टेस्ट डाटा युज गरेर एकुरेसी कतिको छ त मोडलको होइन, एकुरेसी नाप्नु पर्यो। अनि छ बेस लाइन पनि एकुरेसी मात्र नै। ल यो गरिसकेपछि यो बेस लाइन भयो, त्यसपछि चाहिँ एकुरेसी भयो, एकुरेसीमा प्रोडक्सी मेजर बेस लाइन। ल रन गरिदिनुहोस् होइन। हेर्नुहोस् त, 0.6 छ हाम्रो लोजिस्टिकको एकुरेसी, 0.6 छ होइन। अब भनेको राम्रै हो, 5 भन्दा माथि 1 भनेको एकदम गुड हो, प्रिडिक्ट गर्छ होइन, 0.6 हो। त्यही पनि अब यसको एकचोटि हामी कन्फ्युजन म्याट्रिक्स प्रिन्ट गरेर हेरौँ होइन। कन्फ्युजन म्याट्रिक्स प्रिन्ट गर्नको लागि के गरौँ त, सिएम भनेको is equal to confusion matrix के को आधारमा त, टेस्ट र प्रिडिक्सनको आधारमा गर्ने हो होइन। अनि हेर्नुहोस् त, क्लासिफिकेसन रिपोर्ट पनि छ होइन, क्लासिफिकेसन रिपोर्ट पनि अप डाउन के जान्छ। ल यो दुइटै प्रिन्ट गरिदिनुहोस्। हेर्नुहोस् त, यहाँ कन्फ्युजन म्याट्रिक्स आयो, सुरुमा के हुन्छ, टेस्ट डाटामा यसले के भयो त, सुरुमा कन्फ्युजन म्याट्रिक्समा के हुन्छ, फल्स पोजिटिभ फल्स नेगेटिभ के हुन्छ, हेर्नुहोस् त, सुरुमा true positive false positive false negative true negative होइन। यो डाटा चेक गर्दाखेरि के भयो त, ट्रु पोजिटिभ र फल्स पोजिटिभ आएको छ। ट्रु पोजिटिभ 21 दिन आयो, फल्स पोजिटिभ 14 दिन 14 दिन झुक्यो। अब ट्रु नेगेटिभ र फल्स नेगेटिभ छैन, टेस्ट डाटामा यो रहेछ कन्फ्युजन म्याट्रिक्स होइन। अनि अरू के छ त, क्लासिफिकेसन रिपोर्ट भनेको हेर्नुहोस् त, यी तपाईँको एफएन स्कोरहरू, प्रिसन स्कोरहरू होइन, यो सबै दिएको छ होइन। जहिले पनि मोडलको अब मेट्रिक्सहरू त नाप्नु पर्यो। अनि ल यही युज गरेर तपाईँले एउटा नयाँ यहाँ कोड सेल एड गर्नुहोस्। अनि के गर्नुहोस् थाहा, नयाँ कोड सेल एड गरेर भोलि चाहिँ हाम्रो मन्डेको तपाईँको डाटामा मन्डे अप जान्छ कि डाउन जान्छ चेक गर्नुहोस्। अनि अप जान्छ कि डाउन जान्छ चेक गरेर के गर्ने त, मन्डेसँग कम्पेयर गर्ने है। तपाईँको यो मन्डेको लागि ट्याक्स छ, क्लोजिङ प्राइस, अनि अप जान्छ कि डाउन जान्छ यो डाटामा कम्पेयर गर्ने। अनि किन मिल्छ कि मिल्दैन यो कुरा पनि तपाईँले एकचोटि सोध्नुहोस् ल। अनि अब आयो यो आयो होइन। अनि त्यसपछि अब हेर्नु न, ल मानौँ हाम्रो मोडल खतरा एकुरेट दिने मोडल आयो, भोलि बिहान तपाईँहरूले कस्टमर साइडलाई त यो मोडल दिनु पर्यो, कस्टमरहरूले त यो मोडल चलाउन जान्नु पर्यो। अब उनीहरूले के यो कोड रन गर्दै बस्छ त, बस्दैन नि त। त्यति बेला के गर्नु पर्यो त, यो मोडल फाइललाई एक्सपोर्ट गर्नु पर्यो होइन। यो मोडल फाइललाई एक्सपोर्ट गर्ने, अनि त्यो फाइल अब त्यो मोडल फाइल युज गरेर कतै सर्भरमा राख्ने हो कि आफ्नै कोडमा इन्टिग्रेट गरेर के गर्न सक्नुहुन्छ त, तपाईँहरूले त्यो मोडल फाइललाई युज गर्न सक्नुहुन्छ प्रिडिक्सनको लागि होइन। आज चाहिँ मैले तपाईँलाई कोडबाट प्रिडिक्सन गर्नुहोस् भने, अब हामीले भोलि के गरिन्छ त, अनसुपरभाइज पढेर होइन तपाईँको यही मोडल फाइलहरू युज गरेर सेभ गरेर राख्नुहोस् है। हामीले त्यसलाई एउटा वेबमा हालेर होइन त्यहाँबाट तपाईँको कस्टमर फेसिङ साइट बनाएर पनि हेर्छौँ है। ल अब हेर्नुहोस् त, यो जब लाइब्रेरी भन्ने छ, यो जब लाइब्रेरीले के गर्छ त, मैले भने मोडल फाइल बनाउन बिल्ड गर्न हेल्प गर्छ। तपाईँले जब लाइब्रेरी भन्ने पनि युज गर्न सक्नुहुन्छ, पिकल भन्ने पनि युज गर्न सक्नुहुन्छ होइन। यो गरेर अब के गर्छ त, मोडल फाइल र सँगसँगै गर्नु पर्यो है क्लासिफिकेसन रिपोर्ट फाइल। तपाईँले अहिले त यहाँ क्लासिफिकेसन रिपोर्ट मात्र छ, तपाईँले अरू मोडल फाइल गर्दाखेरि भोलि बिहान अरू डाटामा काम गर्नु हो भने मोडल फाइल मात्र होइन, तपाईँको त्यहाँ अघि मैले भने नि स्ट्यान्डर्डाइजेसन गर्ने, तपाईँ स्केल गर्ने कि त्यो डाटालाई स्ट्यान्डर्ड गर्ने, नर्मलाइज गर्नलाई होइन।
त्यो कसरी गर्नुहुन्छ होइन? तपाईँले जस्तो मानौँ अब तपाईँको इन्कम मेट्रिक्स मेरो महिनाको 10,000 छ, तपाईँको लाख होला, 10 लाख र 10,000को बिचमा त मेरो भोलि बिहान मेरो पर्चेसिङ पावर कम्पेयर गर्दाखेरि के भयो त? त्यो डाटा त धेरै भास्ट हुने भयो नि त। 10,000 र 1 लाखमा त त्यहीँनिरै धेरै ग्याप देखिने हो। त्यसलाई अब हामीले के गर्ने त? त्यो डाटालाई नर्मलाइजेसन गर्ने। के गर्छु त? त्यो डाटालाई मैले डिभाइड गर्छु 1000ले भने के आयो त? मेरो 10,000को 10 आयो, उहाँ 1 लाख कमाउनेको 1 लाखको 100 आयो। 10देखि 100मा त बढी अलिकति कम देखिने भयो नि त होइन? हो, तपाईँले त्यसरी स्ट्यान्डर्डाइजेसन स्केलराइजेसन गर्नुहुन्छ भने त्यो स्केलराइजेसन गर्ने मोडल पनि तपाईँले के गर्नुपर्छ त? सँगसँगै एक्सपोर्ट गर्नुपर्ने हुन्छ है। मोडल मात्र होइन, जुन जसरी स्केलर गर्नुभयो त्यो डाटा पनि गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले के गरेँ हेर्नुहोस् त, यो जब लाइफलाई उ गरेँ। अब मेरो के भयो हेर्नुहोस् त होइन, यहाँ चाहिँ यहीँ सेभ भयो होला होइन, यी यहीँ सेभ भएको छ। यसलाई चाहिँ डाउनलोड गरिराख्नुहोस् ल। मैले चाहिँ यसलाई चाहिँ डाउनलोड गरिराख्छु, मेरो चाहिँ यहीँ डाउनलोड भयो, सेभ भइरह। यसलाई चाहिँ हामी भोलि युज गर्छौँ। यो दुईटा होइन मोडललाई चाहिँ तपाईँले डाउनलोड गरिराख्नुहोस् होइन। अब हामीले भोलि चाहिँ होइन अनसुपरभाइज लर्निङ हेर्छौँ होइन। आज त हामीसँग लेबल थियो होइन, प्रिडिक्सन गर्नु थियो। अब भोलि बिहान चाहिँ हामीले के गर्छौँ त? लेबल हुन्न हामीसँग त्यो डाटाको होइन। हामीले के गर्छौँ त त्यसमा अब क्लस्टरिङहरू दुईवटा छ, अब मल्टिपल अनसुपरभाइज मोडल छ, त्यहीमा हामीले के गर्छौँ त? केमिन्स हेर्छौँ, केमिनको क्लस्टर गरेर हेर्छौँ, अर्को चाहिँ पिसिए गर्छौँ। त्यसमा चाहिँ तपाईँको हाम्रो डाइमेन्सनालिटीको कुरा हुन्छ। 12-15वटा फिचर छ होइन, त्यो फिचरलाई के गर्ने त? कम्प्रेस गरेर दुईवटा फिचरमा ल्याएर होइन, दुईवटा फिचरमा ल्याएर त्यो अनि त्यही दुईवटा फिचरको आधारमा प्रिडिक्सन गर्ने गरिन्छ होइन अनसुपरभाइजमा। अब जस्तो भोलि बिहान अहिले पो हामीले जम्मा तिनवटा चारवटा फिचर हेरिरहेको, भोलि बिहान तपाईँहरूले कुनै अरू डाटा सेट कम्पेयर गर्दाखेरि यही गर्दाखेरि पनि 20-25वटा फिचरहरू ट्रेन्डसँग हेर्नुपर्छ। त्यो 20-25वटा फिचर हेर्दा त झ्याउ हुने भयो नि त। त्यसलाई के गर्नु त? पिसिए गरेर त्यो कम्प्रेस गरेपछि तपाईँले के गर्नु त? त्यो 20-25वटालाई अब तपाईँले दुईवटा तिनवटामा झार्न, त्यो तिनवटामा झार्दाखेरि ओरिजिनल 25वटा फिचरको डाटा र तपाईँले दुईवटा तिनवटा डाटामा झार्दाखेरि कति फरक छ त, कतिको लस छ, त्यो कम्पेयर गरेर अनि त्यसैको आधारमा हामीले पिसिए गरौँला होइन। यो भोलि हेरौँला ल। अनि भोलि हामीले के गर्छौँ त? यही दुईवटा मोडललाई एउटा यस उसमा स्ट्रिमलिटमा हालेर होइन फ्रन्ट इन्डबाट एसेस गर्ने हेर्छौँ ल। बुझ्न, हामी भोलि यही मोडल युज गरेर नेक्स्ट डेको कति हुन्छ प्रिडिक्सन हामीले हेर्छौँ। त्यो चाहिँ तपाईँहरूले गर्नु होला होइन। यो म चाहिँ सेयर गरिदिन्छु। अब धेरैजना किन जोइन गरेर आज के हो असार साउन 15 होइन, खिर खान जानु हो जस्तो पनि लाग्छ होइन। क्वेसनहरू केही छ भने दिनुहोस् ल। ल म यो चाहिँ यहाँ हालिदिन्छु होइन। क्वेसनहरू केही छ भने सोध्नुहोस् होइन, नत्र भने हामी भोलि चाहिँ अनसुपरभाइज गर्छौँ होइन। अनि आज मैले चाहिँ तपाईँलाई एक दुईवटा टास्क दिएको छु होइन। के गर्न सक्नुहुन्छ त? कोडैबाट तपाईँले मन्डेको लागि कति प्रिडिक्सन होला, मन्डे मार्केट नबिलको अप जाला डाउन जाला या तपाईँको कति क्लोजिङ प्राइस होला त मन्डेको, त्यो प्रिडिक्ट गर्नुहोस् आजसम्मको डाटा युज गरेर। नबिलको मात्र नै अरू अरू सेयरहरूको पनि डाटा सेट तपाईँले युज गर्न सक्नुहुन्छ होइन। ल आजलाई यति नै, केही छ भने सोध्नुहोस् है। अनि यहाँ मैले कोल्याब फाइल पठाइदिएछु नमित भाइ, यो कता हो ग्रुपमा प्रोभाइड गरिदिनु होला। केही छ भने प्लिज क्वेसन सोध्नुहोस्, नत्र भने हामी इनतर्फ गर्दा हुन्छ या इन गर्दा हुन्छ। केही छ त? अब हल्का समराइज गर्दाखेरि यति बुझ्नुहोस् कि सुरुमा हामीले हाम्रो डाटा बुझ्नु पर्यो है। जहिले पनि नो your data भन्छु म। आज पनि नेप्सेको डाटामा, भोलि भने के डाटा तपाईँ आज भोलि बिहान डाटा साइन्टिस्ट हुनुहोस् होइन, एमएल इन्जिनियर भएर कस्तो डाटासँग खेल्नुपर्छ तपाईँलाई थाहा हुँदैन नि त होइन। अनि not only यो न्युमेरिकल डाटा, भोलि बिहान इमेज तपाईँले कम्प्युटर भिजन तपाईँ गरे पनि त्यो कम्प्युटर भिजन पनि एट the rate आउनु त त्यो न्युमेरिकल भ्यालु नै हो। पिक्सेलको पिक्सेलमा त हो नि, त्यो त सबै कम्प्युटर भिजन पनि न्युमेरिकलमा हुन्छ होइन। त्यसमा के हो र पिक्सेल पोजिसन अनि त्यो पिक्सेलको भ्यालु त हो नि होइन। अब त्यसमा अब तपाईँको एउटा फोटोमा 2 लाखवटा पिक्सेल होला, अब त्यो 2 लाखवटा पिक्सेलको पोजिसन र भ्यालुमा त सबै गर्ने हो कम्प्युटर भिजनले काम पनि होइन। सो सुरुमा नो your data, अब नो your data गरेपछि यहाँ चाहिँ हाम्रो अब सुपरभाइज र अनसुपरभाइज लर्निङ गरेको छ। सुपरभाइजमा के भयो त लेबल हुन्छ, जहिले पनि सुरुमा हाम्रो लेबल भएको डाटा हुन्छ। एक्स रोमा डाटा हुन्छ, वाइ रोमा त्यसको लेबल हुन्छ भनेर बुझ्नुहोस् होइन। एक्स रोमा लेबल हुन्छ, वाइमा त्यसको लेबल हुन्छ, त्यो डाटा अनुसार ट्रेन गर्छ। अनि ट्रेन गर्दाखेरि आज के हो त लोजिस्टिकले के गर्यो त तपाईँको वेट र बायसहरू एडजस्ट गर्न खोज्छ कि। भोलि भने न्युरल नेटवर्कमा जानु भने कुरा यही हो, तपाईँको न्युरल नेटवर्कमा भित्र न्युरल नेटवर्कमा त अहिलेको जम्मा तपाईँको W1 W2 एउटा छ, त्यहाँ त तपाईँले न्युरल नेटवर्क युज गर्दाखेरि त कति बाई कति न्युरोनको होइन, कतिदेखि कति न्युरोनमा कनेक्ट हुन्छ होइन, अनि कति लेयर छ, कति हिडन लेयर छ, कति इनपुट लेयर छ भन्दाखेरि वेटहरू त त्यही हो नि त कुराहरू होइन। फरवर्ड प्रोपागेसन ब्याकवर्ड प्रोपागेसन गर्दाखेरि पनि वेटहरूकै र बायसकै भ्यालु चेन्ज हुने हो। अनि प्रिडिक्टेड भ्यालुतिर त्यसले जहिले पनि प्रिडिक्टेड भ्यालु टेस्ट डाटाको ट्रेन डाटाको डाटातर्फ लग्न खोज्छ होइन। त्यो हुँदाखेरि वेटहरू आफै के हुन्छ त तपाईँको सिडिङ हुन्छ अनि चेन्ज हुन्छ होइन। अनि आज त्यही थियो लोजिस्टिकमा वेटहरू थियो, बायसहरू थियो। अनि यहाँ आयो सिग्मोइड फङ्सन, लोजिस्टिकमा लिनियरबाट लोजिस्टिकमा जाँदा लिनियरबाट नन लिनियरमा गयो होइन। लोजिस्टिक के हो त सिग्मोइड फङ्सन हो, त्यहाँ त्यो नन लिनियरमा गयो होइन। नन लिनियरमा गएपछि सिग्मोइड फङ्सनले के हो त एउटा दुईवटा क्याटेगोरीमा यस सेप गरेर दुईवटा क्याटेगोरीमा छुट्याउन खोज्छ होइन। अनि त्यो क्याटेगोरीमा छुट्याउन खोजेर यस सेप लिन खोजेर सिग्मोइडले काम गर्छ होइन। अब भोलि बिहान तपाईँले एक्टिभेसन फङ्सनहरूको कुरा गर्नुहुन्छ होइन। एक्टिभेसन फङ्सनको पनि कुरा के हो, यही नै हो कुराहरू, बुझ्न नि। एक्टिभेसन फङ्सनको कुरामा पनि म्याथमेटिकल नै हो। एक्टिभेसन फङ्सनले हिडन लेयरहरूलाई एक्टिभ गर्छ होइन। अब तपाईँहरू यहाँ कुन लेभलको हुनुहुन्छ होइन, कुन कुन सेमेस्टरको हुन्छ, यदि तपाईँहरूले यही हाम्रो ब्याचलरकै यही एआई इन्जिनियरिङ कोर्स पढ्नु भएको छ भने त्यहाँ एउटा पर्सेप्ट्रोन भन्ने टपिक छ। पर्सेप्ट्रोन भन्ने टपिकमा यही तपाईँको लिनियरिटी र नन लिनियरिटीको कुरा हुन्छ होइन। लिनियरिटीमा के छ त तपाईँको जब weight W1 plus input X plus W2 plus X plus M छ नि, यो तपाईँको मोडलमा होइन वेट जति बढ्दै गयोस् होइन त्यहाँ एउटा प्रब्लम सल्भिङ गर्नु पर्ने छ कि तपाईँको एउटा एक्सओआरको सल्भ गर्दाखेरि होइन, जति वेट बढ्दै जाओस् लिनियरमा बढ्छ, त्यसले त्यो प्रब्लम सल्भ गर्न सक्दैन। जब एक्टिभेसन फङ्सन हाल्छ, एक्टिभेसन फङ्सन गर्छ त्यसले हिडन लेयर अर्को थर्ड डाइमेन्सनतर्फ जान्छ, त्यो हिडन लेयरलाई एक्टिभ गरेर भनेको नन लिनियरिटीमा गएर सल्भ गर्छ भन्ने कुराहरू छ होइन। अब यो अहिले सुन्दाखेरि तपाईँलाई के बोले के बोले लाग्ला होइन। अब एकचोटि आफूहरूले आफ्नो तर्फबाट होइन एक घन्टामा त यो कुरा बुझ्नु न, हल्का यो सुनेको टपिकलाई अब मनमा लिएर आफै हेर्दै गर्नुहोस् ल। सो आजलाई यति नै। नम्रिता इन्ड गर्दा हुन्छ? इन्ड गर्दा हुन्छ भने तपाईँको के छ भने क्लोजिङ गर्नुहोस् है। ल हुन्छ, केही क्वेसन छ भने भन्नुहोस्, नत्र भने वी सबै लिभ गर्दा हुन्छ। हामी भोलि चाहिँ 7:30तिर अलिक छिटो गरौँ न है, खाना खानु तपाईँलाई ढिला जस्तो भयो। 7:30तिर कुन टाइममा गर्न सकिन्छ? छिटै गरौँ भोलि, आज हल्का मेरो अर्को मिटिङ थियो र ढिला भयो। सो ल 7:30 ओके। अनिलजीलाई अनम्युट गर्नुहोस् त, क्वेसन छ जस्तो छ। कसले ह्यान्ड रेज गर्न थियो है? कसैको केही क्वेसन छ भने प्लिज, नत्र भने ए बाई बाई हो जस्तो लाग्यो। ल हुन्छ, ल इन्ड गर्दा हुन्छ, नम्रित मिटिङ इन्ड गरिदिनुहोस्। ल म चाहिँ लिभ गरेँ, केही क्वेसन आएन। ह्याप्पी के हो आज साउन 15 होइन, खिरसिर खाने भए खानुहोस्। ल bye bye everyone, good night.